हेलो एन्ड नमस्ते, म विश्वराम बलामी। आजको यस आइसिटी हस्ती पोडकास्टमा मैले सूचना प्रविधिको हस्ती अथवा क्यान महासङ्घका अध्यक्ष सुनैना पाण्डे घिमिरेजीलाई मैले बोलाएको छु र उहाँ सफ्टवेयर इन्डस्ट्रीबाट बिलङ गर्नुहुन्छ। उहाँलाई मैले एक शब्दमा व्याख्या गर्नुपर्दाखेरि मैले उहाँलाई चिनेको लामो समय भयो, तर उहाँको एउटै राम्रो पक्ष या उहाँको हुन त धेरै राम्रो पक्ष छ, त्यसमध्येमा पनि मलाई एकदमै राम्रो लागेको पक्ष भने उहाँ महिला भएर पनि यति निर्डर हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि आज उहाँ त्यो स्थानमा पुग्नु भएको जस्तो मलाई लाग्दछ। आउनुहोस्, आज हामी उहाँलाई आजको प्रोग्राममा स्वागत गरौँ। सुनैना म्याम, यहाँलाई स्वागत छ।
नमस्ते, भ्युअर्सहरूलाई पनि नमस्ते।
हजुर, कुराको सुरुवात चाहिँ कहाँबाट गरौँ भने चाहिँ नि म्याम, जुन पछिल्लो एउटा जेनजी आन्दोलनको क्रममा हुन त हामीले जुन एउटा ठुलो उपलब्धि त प्राप्त गऱ्यौँ होइन, त्यो सँगसँगै हामीले जुन एउटा क्षति होइन पनि हामीले बेहोर्न पर्यो होइन। अब तपाईँ एज अ भनौँ न एक हिसाबले सूचना प्रविधि क्षेत्रको छाता सङ्गठन होइन, क्यान महासङ्घको अध्यक्षको हैसियतले होइन, यो सूचना प्रविधि क्षेत्रलाई यो जुन आन्दोलनबाट चाहिँ कति क्षति पुग्यो जस्तो लाग्छ तपाईँलाई?
सूचना प्रविधिलाई भन्दा पनि मेजर भनेको सूचना प्रविधि त कुनै इन्फ्रास्ट्रक्चरसँग चाहिँ कोलाबरेट भएर सिङ्क भएर बस्ने कुरा, कसैमा सिसिटिभी जडान भयो होला, काहीँ डेटा सेन्टरहरू थियो होला, काहीँ कम्प्युटरहरू थियो होला, काहीँ नेटवर्किङहरू थियो होला, काहीँ टावरहरू थियो होला। त्यस्तो किसिमको क्षति चाहिँ ठुलै क्षति भएको छ। अब हामीले अहिले आकलन गर्दाखेरि पनि हाम्रो भूकम्पभन्दा बढी क्षति भएको भनेर जुन डेटाहरू आइ नै सकेको छ, त्यसमा सूचना प्रविधिको बाट हेर्ने हो भने एक किसिमले सूचना प्रविधिको इन्फ्रास्ट्रक्चरको चाहिँ अलिकति क्षति भएकै छ।
ओके
तर त्योभन्दा राम्रो कुरा के भएको छ भन्दाखेरि कति सिस्टमहरू चाहिँ को ब्याकअप चाहिँ प्रपरली भइदिएको हुनाले चाहिँ हाम्रो डेटाहरू चाहिँ जोगिएको पनि छ होइन।
ओके
जसको ब्याकअप छैन, जसले चाहिँ अनसाइट नै डेटाहरू राख्नु भएको छ, उहाँहरूको डेटा चाहिँ नष्ट पनि भएको छ। त्यसले गर्दाखेरि हामीले सूचना प्रविधिको प्रयोगलाई कसरी गर्ने भनेर पनि यो अहिलेको आन्दोलन पछाडि चाहिँ हामीलाई ब्याकअप कसरी चाहिन्छ, रिडन्डेन्सी भने के हो, एउटा मिररिङ ब्याकअप पनि गरिराख्नुपर्छ, एउटा डाउन भयो भने अर्कोलाई कसरी इमिडिएटली पिकअप गर्ने, यो सबै कुराहरूलाई चाहिँ अब पनि सिकेन भने त कहिले सिक्ने त भने जस्तो चाहिँ मलाई लागेको छ।
ओके।
तर जेनजीको आन्दोलनमा भौतिक संरचनामा सूचना प्रविधिको संरचनाहरू पनि धेरै नै नष्ट भएको छ। जस्तै एनसेलमा पनि केही तोडफोडहरू गरिएको छ, डेटा सेन्टर हेटौडाको जलाइएको छ होइन। त्यसै गरेर कति हाम्रो यो फाइबरहरू जुन ओछ्याइएको थियो त्यो फाइबरहरू पनि नष्ट भएको छ। कति ठाउँमा चाहिँ माथि तपाईँको केबलबाट गएको बिजुलीको लाइन सँगसँगै गएको केबलहरूमा गएको त्यो फाइबरहरू पनि नष्ट भएको छन्। त्यसले गर्दाखेरि त्यतिखेर त्यति बेला हाम्रो आइएसपीहरूलाई पनि एकदमै गाह्रो भयो, इन्टरनेट चलाएको छैन, अब सबैतिर बन्द बन्द छ।
भाइनेटको त कति दिनसम्म त ओके।
भाइनेटको म आफै पनि भाइनेटको प्रयोगकर्ता भएँ होइन, कति दिनसम्म मेरो घरमा इन्टरनेट नै आएन, के भइरहेछ बाहिर भनेर थाहा भएन। एक किसिमले त्यसलाई चाहिँ मनको शान्ति चाहिँ पाइयो घरमा बसेर केही थाहा नहुँदाखेरि। तर समाचारबाट विमुख हुँदाखेरि चाहिँ एकदमै आफूलाई आइसोलेट भएको फिलिङ्स पनि भएको महसुस गरेँ मैले।
अब यस्तो के म्याम, मैले चाहिँ मलाई अलिकता फिल भएको कुरा म तपाईँलाई सेयरिङ गरौँ है। हामीले भौतिक संरचना के भन्छ क्षति भएको चाहिँ हामीले देख्छौँ, धेरैले बोल्छ, जस्तो कि सिंहदरबार जल्यो होइन, सिंहदरबारको सम्बन्धमा धेरै कुराहरूले धेरै पत्र पत्रिकामा निक्ल्यो गऱ्यो होइन। तर त्योभन्दा ठुलो क्षति भनौँ न, यो जुन प्रहरीमा मनोबल घट्यो नि, त्यो कसैले नै गरिरहेको छैन कि। म आफैले हुन त म आफैलाई पनि के लाग्छ भने भौतिक संरचना भनेको हो त्यो त्यस्तै त हुँदैन, तर पनि पैसा भयो भने कार्य भनौँ भविष्यमा त्यस्तो बनाउन सकिन्छ जस्तो कि अब। तर प्रहरीको मनोबल छ नि, त्यो पैसाले किन्न पाइँदैन नि, होइन र? हो है, मेरो एउटा त्यो एउटा मेरो एउटा सोच है। र अर्को एउटा जुन तपाईँले जुन डाटाको सेक्युरिटीको कुरा गर्नुभयो अनि यो इम्पोर्टेन्टको कुरा गर्नुभयो होइन, अनि ब्याकअपको कुरा गर्नुभयो, त्यो चाहिँ जलेको छैन भन्ने खालको होइन। तर अहिले मालपोतकै कुरा गरौँ होइन, म अर्को मालपोतको त मलाई थाहा छैन हेर्नुहोस्, म त्यो कलङ्गी मालपोतको कुरा गर्छु। त्यहाँ म जग्गा सग्गा अलिकति नामसारी गर्न जाँदाखेरि, यो गर्न जाँदाखेरि मैले आफैले औँला छाप लगाएर यो गरेर त्यो गरेर डिजिटलाइजेसन गरेर होइन त्यो गरेकोमा आजको दिनमा फेरि कस्तो छ भन्दाखेरि फेरि रिरजिस्टर गर्नुपर्ने कुराहरू आइरहेछ। जबकि त्यस्तो डिजिटलाइजेसन गरेर खर्च गरेर बनाएको कुरामा अहिले भन्ने बेलामा चाहिँ नेपाल सरकारले डाटा सेन्टर जलेको छैन भन्ने, तर फेरि त्यसलाई विश्वास नगर्नु कारण त के भन्दाखेरि नेपाली नागरिकले त सूचना प्रविधि सम्बन्धमा चाहिँ एउटा मतलब यो सेकेन्डरी जस्तो देखियो नि होइन र, भए पनि हुने नभए पनि हुने जस्तो देखियो नि अब त हो।
यसमा मलाई लाग्छ दुईवटा कुरा हुनसक्छ। एउटा चाहिँ हजुरको जुन मालपोतको डेटा जुन तपाईँले अहिले भर्खर कुरा गर्नुभयो त्यो ठाउँको मालपोतको डेटा सायद त्यसको ब्याकअप डेटा सेन्टरमा पनि नपाइएको हुनसक्छ, डेटा ब्याकअप नभएको हुनसक्छ या नष्ट भएको हुनसक्छ होइन। जुन मलाई लाग्छ नेपाल सरकारले खुलेर भन्न नसके पनि हुनसक्छ कि हाम्रो चाहिँ डेटा सबै जल्यो, अब हामीले फेरि रिलिनुपर्छ।
ओके,
किनभने एउटा हजुरको आजको राहदानी जुन हजुरसँग छ त्यो भ्यालिडेट कहिले हुन्छ भन्दाखेरि नेपाल सरकारसँग त्यसको अर्को एउटा कपी हुन्छ र त्यो कपी र तपाईँको म्याच भयो भने बल्ल तपाईँको लाल पूर्जा जग्गा तपाईँको भनेर भ्यालिडेट हुन्छ। नत्र भए त एउटा भ्यालिडेट गर्ने ठाउँ भनेको नेपाल सरकारकै निकायबाट मालपोत कार्यालयबाट हुनसक्छ। तर त्यो ठाउँमा डेटा नष्ट भयो भन्दाखेरि त्यो म्यासेज बाहिर गयो भने भोलि जनमानसमा एउटा नराम्रो, मैले जे गरे पनि हुन्छ, ए लाल पूर्जाको कपी त नेपाल सरकारसँग छैन, अब मैले जसरी गरे पनि हुन्छ, नाम अर्को फेरिदिने हो कि अर्को नाममा नामसारी गरिदिने हो कि, त्यसलाई त्यसमा कृत्य हुने सम्भावना पनि धेरै हुन्छ। सायद त्यसले गर्दाखेरि त्यो मेसेजहरू बाहिर नआएको पनि हुनसक्छ। र यदि त्यो डेटा साँच्चै प्रपर छ भने चाहिँ अब हामीलाई डिजिटल कपीबाटै काम गर्न सक्ने हुनुपर्छ र त्यो विश्वास सरकारले राख्नै पनि पर्छ। यदि राख्दैन भने उहाँहरूको ठुलो कमजोरी भन्छु म यसलाई, किनभने फेरि अर्को फिजिकल कपीमै जानु, फेरि हामी पुरानै युगतिर ढुङ्गे युगतिर फर्किने त्यो सम्भावना छैन अब आजको दिनसम्म पनि।
होइन,
किनभने अहिले हाम्रो सिडिओ कार्यालय जल्यो, सर्वोच्च अदालत जल्यो होइन, यातायात विभाग जल्या छ, मालपोत कार्यालय जल्या छ, सबै ठाउँमा यो फिजिकल डेटा त सबै जलिया छ, जलेर नष्ट भएको छ नि त। तर त्यसको ब्याकअप डिजिटल कपी छ र न आज हामीसँग केही छ है भन्ने एउटा सानो झिनो आश त छ नि नेपाल सरकारमा। तर अब त्यसलाई नै निरन्तरता दिनुपर्छ जस्तो लाग्छ। अब फिजिकल कपी नष्ट भयो त सकियो, अब त्यसलाई हामी केही गर्न सक्दैनौँ। तर जुन हामीसँग डिजिटल फर्ममा छ अब त्यसलाई नै बिस्तारै डिजिटल ट्रान्सफर्मेसन भन्छ जुन हामी त्यसलाई प्रयोग गरेर अब हामीले नेक्स्ट लेभलको लागि तयारी गर्ने एउटा यो समस्याको माथि जहिले पनि अपर्च्युनिटी हुन्छ भन्छ, समस्याको पछाडि जहिले पनि यो हाम्रो लागि चाहिँ एउटा डिजिटल रूपान्तरण गर्ने चाहिँ अपर्च्युनिटी पनि देखा परेको छ।
ओके
र त्यसमा हामी लागि परेनौँ भने हामी धेरै पछाडि पनि पर्छौँ र हामी फेरि उही पुरानो कुरालाई फेरि रिसाइकल गर्ने एक ठाउँमा पुग्यो अनि फेरि त्यहाँ नष्ट हुन्छ, फेरि रिसाइकल गर्ने, त्यो will चाहिँ घुम्या घुमै गर्छ तर कहीँ पनि पुगिँदैन।
ओके। अब मेरो विचारमा चाहिँ होइन, कस्तो हुन्छ भने जब कुनै पनि नीति नियम या जे जति बनाइन्छ नि होइन, जबसम्म नागरिकले एउटा भित्री आत्माबाट त्यसलाई आत्मसात हुँदैन नि, त्यो नीति नियमले केही गर्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन, त्यसलाई इस्टाब्लिस हुँदैन। जस्तो कि कोभिडको बेलामा जुन सूचना प्रविधिको इम्पोर्टेन्ट जुन देखियो नि, आज भनौँ न भाइबर भनौँ या मेसेन्जर भनौँ, अनलाइनको क्लासको भनौँ या जुम मिटिङको भनौँ या जे जे छ नि होइन, त्यो डाइरेक्ट पब्लिकमा त्यो कनेक्ट भयो र अटोमेटिकल्ली त्यो ग्लोबल कन्टेक्समा त्यसलाई एक्सेप्ट गरियो होइन। अब त्यस्तै गरी यो जुन अहिले जुन जेनजी आन्दोलनमा पनि यदि है, मैले हुन त यो फरक पाटोको कुरा गरेको, जस्तो कि आज नेपालको होइन 1 करोड जनसङ्ख्या चाहिँ बाहिर छ भन्छौँ हामीले, ठिक छ। आज 1 करोड जनसङ्ख्या मध्येमा भनौँ न एक हिसाबले गर्दा 33% होइन, आज भनौँ न एक हिसाबले उनीहरूको घर जग्गा जमिनको होइन भनौँ लाल पूर्जा लिनलाई चाहिँ फिजिकल्ली नेपाल भ्रमण गर्नुपर्ने जस्तो देखियो भने त होइन, त्यो बेलामा चाहिँ होइन अब सूचना प्रविधि भएको के महत्त्व भयो त, राइट है। त्यो बेलामा चाहिँ जस्तो कि आज भ्याट प्यान जस्तै अनलाइन बसेर काम गरेर उहीँ विदेशमै बसेर लाल पूर्जा लिन सकियो या त्यहीँ बसेर काम गर्न सकियो भने त त्यो खालको वातावरण नेपाल सरकारले बनाइदिने हो भने होइन, भोलिको दिनमा अटोमेटिकल्ली के होइन? अब मैले यो सबै तपाईँ के किन भन्दैछु भने तपाईँ त एक हिसाबले यो निजी क्षेत्रको जुन सूचना प्रविधि क्षेत्रको एउटा छाता सङ्गठनको अध्यक्ष हुनुहुन्छ नि होइन? त्यो हैसियतले तपाईँले नेपाल सरकारलाई यस्तो खालको सुझाव दिइसक्नु भएको छ कि या के छ, तपाईँले गर्न सक्नुहुन्छ नि होइन? तपाईँ त त्यो पोजिसनमा हुनुहुन्छ नि अहिले होइन?
एकदमै हामी अब एउटा प्राइभेट सेक्टरको लाई प्रतिनिधि गर्ने संस्था पनि हौँ होइन। त्यो हिसाबले तपाईँले भन्नुभएको कुरा हामीले गर्न सकिन्छ पनि र हामीले गरि पनि रहेका छौँ। हामीले यो काम यसरी गरौँ है भनेर झकझकाउने जिम्मेवारी पनि हाम्रो काँधमा छ। त्यही भन्दै गर्दाखेरि यहाँले जुन अघि भन्नुभयो, हाम्रो जुन नेपाली डायस्पोराहरू छ उनीहरूले पनि भोलिको दिनमा केही लगानी गर्नु पर्यो या कुनै जग्गा जमिनहरू किन्नु पर्यो भने चाहिँ त्यसलाई अनलाइन मार्फतबाट गर्न किन नसकिनु? एकदमै सकिन्छ। तर त्यो किसिमको डिजिटल संरचनामा चाहिँ विश्वास हुनु पर्यो र गरि पनि रहेको छ।
हो होइन? यस्तो एउटा म एउटा तपाईँलाई एउटा ठुलो क्वेसन म तपाईँलाई गर्छु। जस्तो कि अहिले हामीले डिजिटल नेपाल भनेर एनाउन्स गरिरहेछौँ नि या भनिरहेछौँ या भाषण गरिरहेछौँ होइन, नत्र भने डिजिटल हुनु र नहुनुमा के फरक भयो त, राइट? है, आज यत्रो पैसा खर्च भइरहेछ यो डिजिटल नेपालको सम्बन्धमा, हामी डिजिटल नेपाल बनाउँछु बनाउँछु भनेर होइन, त्यो पैसा किन खर्च गर्ने त? हो, जबकि विश्वासै छैन भने त्यो संरचना, जस्तो कि हामी सौदाको छोरा त होइन नि हामी होइन? हार्ड कपीले चाहिँ विश्वास गर्ने अनि सफ्ट कपीले चाहिँ विश्वास नगर्ने। अझ अब तपाईँलाई भन्दा त तपाईँ एज अ सफ्टवेयर इन्डस्ट्रीबाट बिलङ गर्नुहुन्छ होइन, तपाईँलाई के लाग्छ यो विश्वास गर्न लायक छैन सूचना प्रविधि?
एकदमै छ। यसमा मैले एउटा केही समय अगाडिको मसँगै आफूसँगै भएको एउटा घटना म सेयर गर्न चाहन्छु। जुन बेला सुरु सुरुमा नागरिक एप आएको थियो नि, नागरिक एप आउँदाखेरि चाहिँ तपाईँको लाइसेन्सहरू चाहिँ तपाईँसँग डिजिटल कपी छ भने मान्दैन थियो ट्राफिकहरूले पनि। तर आजको दिनमा तपाईँ नागरिक एपभित्रलाई डिजिटल जुन लाइसेन्स तपाईँले देखाउनु भयो भने तपाईँले फिजिकल लाइसेन्स बोकेर हिँड्नु पर्दैन। यहाँ समस्या कहाँ छ भन्दाखेरि चाहिँ कपीमा विश्वास र नविश्वास भन्दाखेरि त्यो कल्चरको जेनेरेसन जुन गर्नुपर्छ नि त्योमा कमी छ कि। जस्तै अब हामीले नियम चाहिँ बन्छ, पोलिसी बन्छ माथिबाट, ल अबदेखि चाहिँ हामी सबै डिजिटाइज गर्ने र डिजिटल कपीलाई विश्वास गर्ने र डिजिटल मै काम गर्ने भनेर एउटा नीति नियम चाहिँ बन्छ। तर त्यो नीति नियम बन्दै गर्दाखेरि त्यसमा अर्को पाटो छ, अवेरनेस र क्याम्पेन गर्नुपर्छ। त्यो कहाँ भन्दाखेरि नेपाल सरकारकै ब्युरोक्रेसीभित्र पनि त उहाँहरूलाई पनि त यो काम, यो पोलिसी बनाएको छ। अब यो पोलिसी बनिसके पछाडि तपाईँले चाहिँ अब यस्तो यस्तो किसिमको कपीहरूमा चाहिँ आयो भोलि, मैले भनेँ नि अघिको इक्जाम्पलमा, जस्तै लाइसेन्स तपाईँले चाहिँ नागरिक एपमा हेर्नुभयो भने तपाईँले त्यसलाई विश्वास गर्नु पऱ्यो। अब भने त्यो सिकाउनु पऱ्यो नि त, त्यो ब्युरोक्रेसीभित्रै त्यो कुरामा सिकाइया हुँदैन, उहाँहरूलाई त्यो किसिमको नलेज ट्रान्सफर गरिया हुँदैन। अनि त्यो नगरेपछि के हुन्छ भने त्यसको पीडा कसले पाउँछ? सर्वसाधारण जनताले पाउँछ होइन। अब मैले पनि मलाई नै म आफूलाई नै परेको यो समस्या हो। जस्तो जब हामी कुनै देशको भिजा अप्लाई गर्नलाई अनलाइनबाट हामी गर्न सक्छौँ मजाले, एउटा देशबाट अर्को देशमा हामी अनलाइन टिकट काटेर ट्रान्सफर जान सक्छौँ।
यस, हो
भनेपछि एउटा नेपाली भएर आफ्नै देशमा एउटा जग्गा किन्नलाई आफ्नो सबै डकुमेन्टहरू, आफ्नो नागरिकता भनौँ या मेरो नेसनल आइडी भनौँ या मेरो पासपोर्ट भनौँ, त्यो डिजिटल फर्ममा किन विश्वास नगर्ने होइन? त्यो कल्चर सुरुवात चाहिँ भइसकेको छ, तर जुन द्रुत गतिमा त्यो अवेरनेस क्याम्पेन इन्टरनली चलाउनुपर्छ। जस्तै अहिले हजुरले भन्नुहोस् न, फर इक्जाम्पल केही समय अगाडि मापसे गर्दाखेरि हामीलाई ट्राफिकले समात्छ भनेर थाहा थिएन नि त। जब हामीलाई समात्न थाल्यो, क्लास लिन थाल्यो, गर्नु हुँदैन है, त्यहाँ गएर भिडियो हेऱ्यो, त्यो भिडियोमा के छ भने मापसे गरेपछि खतरो खतरो एक्सिडेन्टहरू भएर रहेछ होइन।
हो।
त्यो किसिमको कुरा हामीले थाहा पाएपछि हामी अवेर भयो नि त। अहिले जनताहरू हामी अवेर भएर ए मापसे गर्नु हुँदैन रहेछ है भनेर आयो। तर त्यही अवेरनेस उहाँहरूको भित्र इन्टरनल ब्युरोक्रेसीमा पनि त गर्नु पऱ्यो नि त होइन। जस्तै अहिले म हजुरलाई इक्जाम्पल दिन्छु, कुनै पनि हामीले इन्टरनेसनली, जस्तै म माइक्रोसफ्टको लाइसेन्सहरू बेच्ने भएको हुनाले माइक्रोसफ्ट लाइसेन्स मैले सेल गर्दाखेरि अब मलाई त्यो डलर पेमेन्ट पठाउन गाह्रो। अब हामीलाई के छ भने 3 महिनाको क्रेडिट दिया हुन्छ। त्यो 3 महिनाको क्रेडिट दिँदाखेरि चाहिँ अब हाम्रो 3 महिनामा चाहिँ सर्टन अमाउन्ट डिपोजिट गरेर त्यो क्रेडिट टाइम ल्याएको हुन्छ हामीले। तर हामीले पेमेन्ट पठाउँदाखेरि 3 महिना नाग्छ। अब हाम्रो के भयो त, हाम्रो रेपुटेसन इन्टरनेसनल मार्केटमा चाहिँ क्रेडिट हिस्ट्री हाम्रो बिग्रियो। त्यो बिग्रिसकेपछि भोलिको दिनमा नेपाली व्यापारीहरूलाई विश्वास गर्न छोड्छ उनीहरूले होइन, किनभने मैले टाइममा पठाइनँ। किन पठाइनँ भनेको त्यसको कारण के छ भन्दाखेरि म पेमेन्ट पठाउन जान्छु, राष्ट्र ब्याङ्कले के भन्छ, तपाईँ डिओआइटीबाट अप्रुभल लिएर आउनुहोस्। त्यो राष्ट्र ब्याङ्कले भने होइन कि त्यहाँको कर्मचारीले भने हो। त्यो कर्मचारीलाई अवेरनेस छैन कि यसको लागि कहीँ पनि अप्रुभल चाहिँदैन, ल $5,000 चाहिँ मजाले इजिली पठाउन मिल्छ बाहिर होइन, पेमेन्ट पठाउनलाई उहाँले तुरन्तै स्वीकृति दिन सक्नुहुन्छ। तर त्यहाँनिर ब्युरोक्रेसी उहाँहरूकै नलेजको कमीले गर्दाखेरि अनि हामीले चाहिँ दुःख पाइरहेको हुन्छौँ। हो, त्यो नलेज पोलिसी बने पछाडि त त्यो कर्मचारीलाई पनि त नलेज दिनु पऱ्यो नि त, होइन?
त्यो चाहिँ
त्यो ट्रेनिङ गराउनु पऱ्यो, उहाँलाई थाहा दिनु पऱ्यो कि अब ल आजबाट यो नियम आएको छ, भोलिदेखि तपाईँले यो नियमलाई यसरी प्रेजेन्ट गर्ने, भोलि तपाईँले यो सर्भिस दिँदाखेरि यसमा चाहिँ यो परिवर्तन भएको छ, यसरी दिनुपर्छ भन्ने त्यो अवेरनेस क्याम्पेन गराउनु पऱ्यो नि त।
अब यसमा चाहिँ मलाई के लाग्छ भने मेरो व्यक्तिगत सोचमा चाहिँ यो नेपाल सरकारको कानुनी हिसाबमा या सैद्धान्तिक हिसाबमा होइन, उहाँले डकुमेन्टेसन जुन गर्नुभएको छ त्यसमा खास कमी कमजोरी केही पनि देख्दिनँ, तर कार्यान्वयन पक्षमा चाहिँ फिटलो छ।
त्यसमा सबैभन्दा ठुलो कमजोरी छ।
यो उहाँले जुन एउटा नीति नियम बनाउनुहुन्छ उहाँले नै पालना गर्नुहुन्न होइन, त्यो फरक पाटो भयो अहिले होइन। अब जस्तो कि यो जुन अब यही पुरानै पहिलाकै कुरा गरौँ होइन, जस्तो कि यो राष्ट्रिय परिचय पत्रको कुरा छ अहिले होइन, अनि अर्को आएर ड्राइभिङ लाइसेन्सको यातायातको कुरा छ, त्यहाँ पनि त आगो लागि भएको छ नि होइन है। त्यो के छ तपाईँलाई, के त्यसमा के इन्फर्मेसन छ तपाईँहरूको?
मैले अब यो अथेन्टिक होला नहोला आफ्नो ठाउँमा छ। यातायातको चाहिँ ब्याकअपहरू हामीसँग अहिले सबै सम्पूर्ण ब्याकअपहरू छैन भन्ने कुरा बुझेको छु, होइन? अब यो अवस्थामा भोलि हामीसँग डेटा कतै ब्याकअप भए पो हामी त्यसलाई रिकभर गर्न मिल्छ, डेटा नै छैन भने त उहाँले फेरि दोहोऱ्याएर लिनुपर्ने हुन्छ, होइन? डेटाहरू फेरि कलेक्सन गर्नुपर्ने हुन्छ।
ओके, दोहोऱ्याएर।
त्यो भनेको एकदम जटिल काम हो अहिलेको अवस्थामा, होइन? त्यसले गर्दाखेरि जुनसुकै कुराको पनि ब्याकअप राख्ने एकदम जरुरी छ। हामीसँग नेपाल सरकारको डेटा सेन्टर छ सिंहदरबारभित्र छ, अर्को डेटा त्यसको ब्याकअप छ हामी हेटौँडामा, होइन? अझ त्यसलाई पनि अझ ब्याकअप बनाउनु पर्छ कि दुई तिन ठाउँमा अझ राख्नुपर्छ कि अब होइन। कतिपय डेटा हाम्रो जस्तै भनौँ न, डेटालाई पनि क्लासिफिकेसन गर्नुपर्ने आवश्यकता देख्छु म आजको दिनमा, होइन? हाम्रो एकदमै क्रुसियल डेटा हो जुन चाहिँ एकदम हाम्रो पर्सनल इन्फर्मेसन हो, जुन चाहिँ हाम्रो आफ्नै टेरिटोरीमा बस्नुपर्छ, त्यो डेटालाई यहाँ राख्ने, बाँकी अरू सबै डेटा त क्लाउडमा राखिदिए पनि भइगयो नि, होइन? अब क्लाउडमा जानै नहुने। अब योभन्दा अगाडि मैले कतिपय उसमा सुनेको थिएँ, अगाडि हामी अनप्रमाइस लाइसेन्स मात्र लिनुहुन्थ्यो क्या नेपालको कस्टमरहरूले, अब आज 365 लिन थालिसक्नुभयो, होइन? उहाँहरू कम्फर्टेबल भयो। त्यो कम्फर्ट हुनलाई किन यत्रो समय लाग्ने? किन IT त यति धेरै चेन्ज भइराख्ने कुरा हो, आज एडप्ट गरेन भने त हामी धेरै पछाडि पुग्छौँ, होइन? हामीहरू कुनै बेलामा ब्याङ्कमा जाँदाखेरि चाहिँ उहाँले अनप्रमाइस लाइसेन्स नै हुन्छ, हामी अनलाइनमा जाँदैनौँ भन्नुहुन्थ्यो, होइन? नेपाल सरकारले पनि त्यही भन्नुहुन्थ्यो। अब आजको दिनमा सबैजना अफिस, किनभने अब माइक्रोसफ्टले अनप्रमाइस लाइसेन्स प्रोडक्सनै गर्न छोड्यो, छोडेपछि बाध्य भएर एकदम बाध्यकारी नभइकन हामी टेक्नोलोजी एडप्ट नगर्ने त्यो बानी छ हामी नेपालीहरूमा धेरै जसो।
अब यस्तो छ म्याडम, मलाई चाहिँ के लाग्छ भने अवसर भनेको बाजा बजाएर आउँदैन रे कि। त्यो चाहिँ त्यो मान्छेको लाइफमा पनि भयो या कुनै संस्थाको लाइफमा पनि अवसर घरिघरि आउँदैन जस्तो लाग्छ मलाई। तर क्यान महासङ्घको सम्बन्धमा पनि जुन अहिले जेनजीको आन्दोलनबाट जुन खालको एउटा जनमानसमा जुन आतङ्क फैलिएको छ, म यसलाई आतङ्क नै भन्छु कि डर त्रास मात्रै होइन, यो आतङ्क नै हो नेपाल सरकारले गरेको है। अब त्यो सम्बन्धमा चाहिँ यदि क्यान महासङ्घले चाहिँ यो सूचना प्रविधिलाई युज गरेर प्रविधिलाई एउटा जनमानसमा ल्याएर होइन, त्यो खालको एउटा जनमानसमा विश्वासको वातावरण सिर्जना गरिदिन सक्यो भने यो सूचना प्रविधि, मैले भर्खर भनिहालेँ कि यो कोभिडको बेलामा होइन जुन खालको एउटा सूचना प्रविधिको इम्पोर्टेन्स देखियो, त्यस्तै गरेर यो जुन अहिले आन्दोलनबाट या कुनै एउटा यस्तो परिस्थितिमा होइन त्यो ध्वस्त भएको अवस्थामा पनि सूचना प्रविधिले यसरी ब्याकअप दिँदो रहेछ भन्ने खालको इम्पोर्टेन्ट देखाउन सक्यो भने जहाँसम्म लाग्छ चाहेर पनि नचाहेर पनि एउटा पब्लिकमा चाहिँ सूचना प्रविधिको इम्पोर्टेन्स चाहिँ मनमा बस्छ है। अब यसमा चाहिँ क्यान महासङ्घले चाहिँ कसरी सोचिरहनु भएको छ तपाईँहरूले?
यसमा चाहिँ हामीले अहिले सूचना प्रविधिको इम्पोर्टेन्स खास आजको दिनमा धेरैलाई छ, नेपाल सरकारमा पनि त्यो किसिमको छ र जनमानसमा पनि त्यो के सूचना प्रविधिको प्रयोग गर्नुपर्छ भन्ने चाहिँ अहिले आइसकेको छ पछिल्लो दिनमा। तर अहिले एउटा डिजास्टरले एउटा के देखायो भन्दाखेरि चाहिँ सूचना प्रविधिको प्रयोग गर्नु मात्रै होइन कि त्यसलाई उच्चतम प्रयोग कसरी गर्न सकिन्छ। हाम्रो जस्तै अहिले आएर तपाईँको अघि यहाँले नै भन्नुभयो यातायातको कति डकुमेन्टहरू छैन होला, नेसनल आइडीको पनि डकुमेन्टहरू छ भनेको छ, तर अब त्यो भोलिको जब हाम्रो प्रयोजनमा आउँछ त्यति बेला हामीले बल्ल थाहा पाउँछौँ कि कति डेटा छ भनेर, होइन? त्यसलाई अप्टिमम युटिलाइजेसन कसरी गर्ने भन्ने विषयमा चाहिँ त्यो पार्टमा हाम्रो कमी कमजोरी देखियो आजको दिनमा। सूचना प्रविधिको प्रयोग मात्रै सबै कुरा होइन, त्यसको लागि अप्टिमम रूपमा प्रयोग गर्न सक्नुपर्छ। त्यसलाई युटिलाइज कसरी गर्ने भोलिको दिनमा हामीसँग प्रपरली आज यहाँ छैन भने, जस्तो यो सेन्टर जल्यो भने अर्को सेन्टर त्यसको ब्याकअप प्लान के हो त, अर्को सेन्टरबाट कसरी काम तुरुन्त स्टार्ट गर्न सकिन्छ। आज सिडिओ कार्यालय ध्वस्त भएको छ होइन, सिडिओ कार्यालयको कामहरू अब कहाँबाट स्टार्ट गर्ने त, अर्को ठाउँबाट स्टार्ट गर्ने हो कि? आज सुप्रिम कोर्टको डकुमेन्टहरू छैन, सुप्रिम कोर्ट स्टार्ट हुन सकिरहेको छैन, जिल्ला अदालतहरू स्टार्ट हुन सकिरहेको छैन। त्यस पछाडि यहाँ भएन भने हाम्रो नेक्स्ट ब्याकअप प्लान के हो त? त्यो रिडन्डेन्सी जुन छ नि, त्यो रिडन्डेन्सीको सोच चाहिँ अब चाहिँ हामीले सुरु गर्नुपर्नेछ र त्यसमा चाहिँ क्यान महासङ्घले पनि महत्त्वपूर्ण भूमिका खेल्छ।
त्यही त मैले
र केही समय अगाडि पनि हामीले नेपाल पुलिसमा अलिकति उहाँहरूलाई काम गर्न गाह्रो भयो, मोबिलिटीको लागि गाह्रो भयो, किनभने राति गस्ती गर्न पनि हिँड्नुपर्छ। यो अवस्थामा उहाँहरूको मनोबल पनि गिरिराखेको बेलामा बस्ने ठाउँ छैन, इभन एउटा लाउने लुगाहरू छैन उहाँहरूको होइन।
यस त्यो कुरा कसैले देख्दैन, त्यो कुरा कसैले भन्दैन।
त्यस्तो अवस्थामा हामीलाई पनि सिक्युरिटी चाहिएको एकदमै हो।
हेर्नुहोस्,
उहाँलाई मानसिक कति तनाव परेको होला त्यो मलाई लाग्छ धेरैजनाले हो,
हो यस सबैले सिंहदरबार जल्या छ, सिंहदरबार जल्या छ होइन। तर त्यो जल्नु राम्रो कुरा हो भन्दिनँ म, त्यो पनि धेरै नराम्रो कुरा हो। तर त्योभन्दा ठुलो कुरा चाहिँ जुन प्रहरीको जुन मनोबल खस्किया छ नि होइन, त्यो कुरा चाहिँ हामीले सोच्दैनौँ कि।
एकदमै एकदमै उहाँहरू भित्रबाट कति जल्या छ जुन हामीले छ त्यो चाहिँ बाहिरबाट देखिया छैन होइन।
हो
त्यस्तो अवस्थामा हामीले सानो एउटा केही जुन मैले अब क्यान महासङ्घको तर्फबाट हामीले केही सहयोगहरू गऱ्यौँ, उहाँलाई मोबिलिटीको लागि हामीले सजिलो बनाइदियौँ, उहाँहरूसँग हामीले कम्युनिकेसन गर्न गयौँ। मेरो घरको नजिकै पुलिस स्टेसनमा म आफै पनि गएर सरसफाइको कार्यक्रम, बिजुली बत्तीहरू जोड्ने कामहरू हामीले जे सकिन्छ आफ्नो हिसाबले सरसफाइ गर्ने कार्यक्रमहरू भयो होइन।
होइन होइन, त्यो त व्यक्तिगत रूपमा भयो होइन, हो गर्नु नै पर्छ।
त्यो व्यक्तिगत रूपमा पनि हामीले गर्दै आयौँ त्यतिखेर। र आजको दिनमा चाहिँ उहाँहरूलाई चाहिँ we trust you है भन्ने एउटा चाहिँ एकचोटि प्रहरी मेरो साथी भनेर उहाँले क्याम्पेन चलाउनु भएको थियो र हामीले मान्यौँ पनि त्यसलाई होइन।
यस अभियसली।
हामी सबैजनाले त्यो उहाँहरूको बोलीचालीमा फरक आयो, उहाँले हामीसँग एउटा लाइसेन्स माग्दाखेरि पहिला पहिला अलिक थर्काएर माग्नुहुन्थ्यो भने पछि चाहिँ हजुरको लाइसेन्स देखाउनुहोस् न, कताबाट आउनुभयो, कता जाँदै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने किसिमले पनि उहाँहरू प्रेजेन्ट हुनुभयो होइन। एउटा त्यो प्रहरी मेरो साथी भन्ने क्याम्पेनले यति ठुलो प्रहरीको जुन छ त्यो एक्सपेक्टेसन चेन्ज गरिदियो। अब आजको दिनमा चाहिँ उहाँहरूको मनोबल बढाउन पनि यस्तै केही क्याम्पेनहरू चलाउनु एकदमै जरुरी छ।
अब यस्तै यो सूचना प्रविधिकै कुरा गर्दाखेरि तपाईँलाई एउटा कुरा चाहिँ नेपाल सरकारको होइन, तत्कालीन भनौँ या वर्तमान सरकारलाई पनि मेरो भनौँ तपाईँ अब फेरि यो कुरा चाहिँ घुमिफिरी फेरि सरकारकै विरोध गरे कमी कमजोरी नै हुन्छ। अब त्यत्रो भनौँ न हामी एउटा सस्तो मोटरसाइकल किन्न जाँदाखेरि पनि इन्सुरेन्स नगरिकन चाहिँ पास हुँदैन हेर्नुहोस् होइन। तर त्यत्रो सिंहदरबार चाहिँ इन्सुरेन्स चाहिँ गराएर हिँड्छ है। अब त्यो परिकल्पना पनि गर्न सकिँदैन कि होइन। अब त्यस्तै गरी अब एउटा तपाईँको भनौँ अब एउटा ब्याङ्क इन्सुरेन्स कम्पनीहरूलाई चाहिँ IT audit गर्नुपर्छ भन्ने नियम बनाउने नेपाल सरकार होइन। अब त्यो मालपोत कार्यालय जस्तो हो होइन, त्यहाँ त झन् यो ब्याङ्कहरूभन्दा पनि इम्पोर्टेन्ट ठाउँ हो नि त्यो नेपाल सरकारको होइन। त्यसमा चाहिँ IT audit गरेको छैन होला र किन गरेको भए त अहिलेको अवस्थामा त त्यस्तो हुने थिएन नि त होइन।
मलाई लाग्छ यो अहिलेको डिजास्टर र अडिट दुईवटा फरक कुरा हो जस्तो लाग्छ होइन। अडिट उहाँहरूले डेफिनेटली अहिले अब राष्ट्र ब्याङ्कले फाइनेन्सियल अर्गनाइजेसनहरूलाई इभन इन्सुरेन्सहरूलाई पनि उनीहरूलाई चाहिँ अब इयरली आइएसओ अडिट गर्नलाई चाहिँ म्यान्डेटरी गरेको छ होइन।
इयरली गर्नै पर्छ त्यो त।
त्यसै गरेर अब नेपाल सरकारले पनि आफ्नो सङ्घ संस्थाभित्र एउटा IT audit भनेको हाम्रो जुन सेक्युरिटीलाई स्ट्रङ बनाउँदै लाने र हाम्रो सिस्टम ठिक छ कि छैन, हामीले आइटीमा गरेको इन्फ्रास्ट्रक्चरहरू ठिक छ कि छैन, हामीले चलाइराखेको सफ्टवेयरहरू ठिक छ कि छैन, त्यसको अडिट गर्ने हो होइन।
हो हो,
र छैन भने त्यसलाई चाहिँ त्यसलाई इन्हान्स गर्दै जाने।
र त्यसको त्यो सँगसँगै ब्याकअप ठिक छ कि छैन भन्ने पनि हेर्ने हो नि त होइन।
हजुर एकदमै हाम्रो इन्फ्रास्ट्रक्चर मैले अघि भने नि इन्फ्रास्ट्रक्चर ठिक छ कि छैन होइन, हामीले अहिले जे चलाइरहेको छ त्यो सफ्टवेयर ठिक छ कि छैन, कतै भनरेबल छ कि, कतै हाम्रो अट्याक हुने चान्सेस छ कि के छ कि भनेर त्यो एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर गर्ने कुरा अडिटमा पर्छ। र त्यो अडिट गर्नलाई चाहिँ अब चाहिँ मलाई लाग्छ सरकारी निकायमा पनि म्यान्डेटरी गर्नुपर्ने आवश्यकता छ। इयरली अडिट गर्नैपर्छ, किनभने अहिले हामीले यो हाम्रो सेक्युरिटी थ्रेट म्यापमा नेपालमा हेर्ने हो भने लास्ट 5 वर्षदेखि चाहिँ हामी नेपाल टप 5 भित्रै छौँ र 6 महिनादेखि टप 3मा छौँ। भनेपछि हामी साइबर एट्याकमा एकदम पोटेन्सियल कन्ट्रीमा पर्छौँ साइबर एट्याकको हिसाबले। त्यसले गर्दाखेरि पनि IS audit गर्न चाहिँ एकदमै जरुरी छ।
ओके,
यो चाहिँ नियमन लिएर आएर यसलाई चाहिँ म्यान्डेटरी जसरी हामी इयरली अडिट गर्छौँ, हामी आफ्नो खातापाता चुस्त दुरुस्त राख्छौँ, IT infrastructure, हाम्रो आइटीको सारा संरचना पनि चुस्त दुरुस्त राख्न एकदमै जरुरी छ आजको दिनमा। किन हामी सबै भोलिको दिनमा डिजिटल प्लेटफर्ममै जाँदैछौँ, भोलि डिजिटल किसिमले नै हामी आफ्नो आफ्नो सबै काम कारबाहीहरू गर्दैछौँ भने चाहिँ त्यो चुस्त दुरुस्त हुनु पऱ्यो। अनि मात्रै त्यस पछाडि विश्वासको कुरा आउँछ, अनि बल्ल हामीले चाहिँ हाम्रो सिस्टमलाई, हाम्रो एप्लिकेसनलाई हामी विश्वास गर्न सक्छौँ।
होइन, मैले यति मात्रै मेरो सुझाव चाहिँ अरूलाई चाहिँ नियम बनाउने नेपाल सरकार होइन, त्यो नियममा आफै नबस्ने त्यो चाहिँ भएन नि त, हो होइन।
त्यो चाहिँ दुःख लाग्दै कुरा छ, खास भन्यो भने एकदमै दुःख लाग्दो कुरा छ।
अरूलाई चाहिँ भ्यालिड हुने त्यो नियम होइन, आफ्नै लागि त भ्यालिड नहुने त भएन नि त।
एकदमै हामीलाई अहिलेसम्म भनिहाल्यो नि, नियम अरूको लागि मात्रै हो, आफ्नो लागि होइन। जुन सरकार आए पनि उहाँले नियम आफूले पालना गर्नुहुन्न। आजको दिनमा अस्ति हाम्रो शेरबहादुर देउवा घरमा डलरको त्यत्रो बिटा बिटा निस्क्यो, जबकि हाम्रो नियमले के भन्छ भने $2500 बढी घरमा राख्न पाइँदैन।
त्यो त
अब त्यो नियमको लागि उहाँलाई एक्सन लिने कि नलिने, त्यसको उपचार के छ त?
सानोलाई चेन, सानोलाई नियम, ठुलोलाई ऐन भन्ने जस्तो
हाम्रो पोलिसीमा उपचार के छ त? होइन होइन, कति कति चाहिँ विदेशी मुद्रा चाहिँ घरमा राख्न पाइने हो, त्यो अपचलन, मुद्राको अपचलन हो कि होइन भन्ने कुरा चाहिँ जरुरी छ। अब नियम यदि यो त्यो ठाउँमा उहाँ नभइदिएर कुनै साधारण जनता भइदिएको भए अस्ति नै खोरमा लगेर थुनिसक्थ्यो, अनि बल्ल कारवाही अगाडि बढाउँथ्यो।
त्यो ठिक छ। त्यो कुराहरू अब त्यो के भन्छ अब यो सानोलाई ऐन ठुलोलाई चैन भन्छ नि, अब त्यस्तै अब यसमा लागु भयो हुनसक्छ मेरोमा। अब त्यो पाटोमा हामी नलगाउँ
अब यहाँलाई के लाग्छ, अब नेक्स्ट अर्को यो सूचना प्रविधिको प्रयोग चाहिँ अब यो जुन अस्ति हाम्रो जेनजीको आन्दोलनमा जति हाम्रो इन्फ्रास्ट्रक्चर बिग्रिएको छ, अब कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन। मलाई चाहिँ के लाग्छ भने अहिले जुन क्यान महासङ्घको तर्फबाट होइन मैले बोल्नु पर्दाखेरि हुन त होइन, मलाई चाहिँ के लाग्छ भने यो क्यान महासङ्घको लागि एउटा सुवर्ण अवसर हो है। किन सुवर्ण अवसर हो भन्दाखेरि जस्तो कि अहिले जुन खालको हुन त यो सूचना प्रविधि या भनौँ न त्यो जुन कोभिडको बेलामा होइन सूचना प्रविधिको जुन इम्पोर्टेन्ट देखियो त्यो बेलामा क्यान महासङ्घले मात्रै गरेर त्यति भए त होइन, तर पनि अहिले 10 वर्षको प्रोग्रेस 2 वर्षमा भयो यो विश्वमा भन्ने कुराहरू आइरहेछ सूचना प्रविधिको इम्पोर्टेन्ट होइन। त्यस्तै गरी अहिलेको अवस्थामा चाहिँ यो जुन जेनजी आन्दोलनबाट जति पनि क्षतिहरू भएको छ होइन, जस्तो कि आज सर्वोच्च अदालतकै कुरा गरौँ होइन, सर्वोच्च अदालतमा पनि अब क्यान महासङ्घको अन बिहाफ अफ can महासङ्घ तपाईँहरूलाई हामीले के गर्न सक्छौँ, के गर्नुपर्छ भन्ने खालको कम्युनिकेसन we can start है। अनि त्यसै आएर जिल्ला अदालतको कुरा भयो, त्यस्तै गरी अब सिंहदरबारभित्रमा कुराहरू नै भयो होइन। अब त्यहाँभित्रको ब्याकअपहरूको कुराहरूमा पनि जहाँसम्म लाग्छ मलाई यो ब्याकअप गरेको ठाउँमा चाहिँ सायद मेरो विचारमा त्यति बिना धेरै क्षति पुगेको छैन भन्ने मैले सुनेको छु है। अब त्यो होइन, त्यस्तै राष्ट्रिय परिचय पत्र यो कम्युनिकेसन गर्न गयो भने पनि एउटा के भन्छ नेपाल सरकारले क्यान महासङ्घलाई पोजिटिभली हेरिहाल्छ कि किन हामी कसरी तपाईँहरूलाई हेल्प गर्न सक्छौँ भन्ने हिसाबले जान सकियो भने पनि अहिले चाहिँ अहिलेको परिस्थितिमा होइन त्यो भनेको दुःख सेयर गर्न गए भयो नि होइन। अब त्यसरी जानुपर्छ जस्तो लाग्छ मलाई है। र त्यो सँगसँगै अर्को कुरा जुन जेनजीको लागि पनि होइन, अब जेनजीले त जुन उद्देश्य राखेर अहिले जुन के भन्छ आन्दोलन गरेको थियो नि होइन, त्यो त पक्कै पनि एउटा राम्रो उपलब्धि भएको छ। र त्यो उपलब्धि सँगसँगै उनीहरूलाई पनि एउटा च्यालेन्ज चाहिँ छ कि जस्तो के हो भने आजको दिनमा जुन जेनजीहरूलाई चाहेर पनि नचाहेर पनि एउटा जुन जेलको कैदीहरू निस्किएको छ होइन, अनि आएर तपाईँको यो अनलाइन भोटिङको कुराहरू छ होइन, ती कुराहरू जस्तो कि आज जेलकै कुरा कैदीहरू भागेको अवस्थामा पनि हामीले सूचना प्रविधिलाई यसरी सदुपयोग गरेर चाहिँ यो भनौँ सपोज आज सूचना प्रविधिले चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर जिल्लाहरूमा चाहिँ एउटा फेक आइडी के भन्छ फेस आइडी एउटा डिभाइसेस ल्याएर चाहिँ अब उसको अभिलेख अनुसार चाहिँ ट्र्याक गर्ने हो कि होइन, अब एयरपोर्ट या बस पार्कमा होइन त्यो फेस आइडी राखेर ट्र्याक गर्न सकिन्छ, त्यस्तो खालको अप्सन हामीले दिन सकिन्छ जेनजी ग्रुपलाई पनि। अनि त्यस्तै अनलाइन भोटिङको सम्बन्धमा पनि होइन, मलाई जहाँसम्म लाग्छ यो जुन ट्रेन्डमा अहिले जुन चलिरहेछ नि यो जुन निर्वाचन आयोगले होइन, त्यो अनलाइन भोटिङ गर्न सकेला जस्तो त म देख्दिनँ हेर्नुहोस् होइन। तर त्यो निर्वाचन आयोगलाई पनि हामीले चाहिँ ल तपाईँलाई यो यो हामी सहयोग गर्न सक्छौँ भन्ने खालको एउटा एप्रोच गरिदियौँ भने उनीहरू पनि ह्याप्पी हुन्छ, उनीहरू पनि भित्री आत्माबाट त अनलाइन भोटिङ गरौँ भन्ने नै छ नि होइन। तर उहाँको बाध्यता गर्न सक्नुहुन्न, त्यो फरक पाटो भयो होइन। मैले तपाईँको एज अ मैले क्यानको प्रतिनिधि भएर मैले चाहिँ यी कुराहरू चाहिँ म चाहिँ सुझाव दिन्छु होइन। म त्यहाँ क्यान महासङ्घलाई चाहिँ यसरी अगाडि बढ्नुहोस् भन्छु म चाहिँ है। अब
एकदमै राम्रो कुरा भन्नुभयो विश्वजी। खास भन्यो भने हामीले पनि सोचेको यस्तै कुराहरू नै हो होइन, हामीले गर्न चाहिरहेको पनि यस्तै कुरा हो। मैले यो दसैँ अगाडि नै प्रधानमन्त्रीज्यूलाई पनि भेटेर योभन्दा अगाडि हाम्रो अहिले महावीर पुन आइसके पछाडि पनि अहिले जुन शिक्षकको दरबन्दी पनि भएको छ, त्यसमा जुन आइटीको शिक्षकको दरबन्दी पनि धेरै समय अगाडिदेखि नै फुलफिल भएको थिएन र हामीले एकदम एप्रिसिएट गऱ्यौँ।
यस हो,
उहाँले चाहिँ यो कति वर्षदेखि चाहिँ यो आइटीको पढाइ नभएर स्कुलहरूमा होइन त्यो दरबन्दी नै रोकिएर बसिरहेको थियो। उहाँ अनुसार त्यो एउटा यो गर्नु एकदम सराहनीय काम गर्नुभएको छ महावीर दाइले। मलाई लाग्छ यस्तै किसिमका कामहरू सूचना प्रविधिलाई चाँडोभन्दा चाँडो अँगाल्ने र अनि चाँडोभन्दा चाँडो यसको प्रयोगलाई चाहिँ इमिडिएटली स्टार्ट गरिहाल्यो भने पनि हामी धेरै चाँडै माथि आउन सक्छौँ। अहिलेको जुन हाम्रो डिजास्टरबाट हामी धेरै चाँडो उम्किन सक्छौँ जस्तो लाग्छ। एउटा त्यो पाटो भयो भने अर्को पाटो भनेको चाहिँ हामी सबैजनाको अहिलेको जनमानसमा एउटा मनोबल घटेको अब के हुन्छ त, सायद सबैजना यो दसैँ तिहारको लागि चुप लाएर बसिरहेको हो कि यस पछाडि के हुन्छ त होइन, अब कुनै पनि नयाँ काम स्टार्ट गर्नलाई के हुन्छ त भन्ने एउटा चाहिँ त्यो चाहिँ नर्मल जनमानसमा छ। त्यो विश्वास जगाउने काममा पनि अलिकति सूचना प्रविधिले हामी सोसियल मिडियाकै मार्फतबाट पनि त्यो पाटोहरूलाई गर्न सकिन्छ।
ओके,
किनभने अब फ्युचर राम्रै छ है। किनभने हामी अहिले जेनजीको आन्दोलनमा सबैभन्दा महत्त्वपूर्ण विषय भनेको हाम्रो घुसको विरोध होइन, भ्रष्टाचारको विरोध र उहाँहरूले कुनै पनि कामलाई टाइममा गर्ने, पैसा नखाइकन गरिदिने भन्ने उहाँहरूको सबैभन्दा भ्रष्टाचारको विरोध हो।
भ्रष्टाचार,
र भ्रष्टाचारको विरोध उहाँले जुन गर्दै हुनुहुन्छ यसलाई सबैभन्दा बढी मिनिमाइज गर्न सकिने भनेको सूचना प्रविधिको प्रयोगबाट होइन।
यस हो।
यदि अब पहिला यातायातमा हामी जाँदाखेरि कति हाम्रो त्यो बिचमा एजेन्टहरू हुन्थ्यो, हामीलाई त्यो उहाँसँग नगइकन हामी कहाँ के गर्ने हामीलाई थाहै हुँदैन थियो। अब अहिले अनलाइनमा भइकन यति सजिलो भएको छ
तर म्याडम यो तपाईँले यातायातको कुरा गर्नुभयो होइन, तर आजको दिनमा पनि चाहिँ त्यो हटेको चाहिँ छैन है,
होइन, हटेको छैन तर मिनिमाइज भएको छ, मिनिमाइज धेरै भएको छ पहिलाभन्दा धेरै।
मिनिमाइज त भएको छ
अहिले लाइसेन्स रिन्यू गर्नलाई पहिला 2 दिन 3 दिन पनि धाउनु पर्थ्यो, कहाँ हो कहाँ हो त्यो हामीलाई एजेन्टले घुमाएको घुमाइ गर्थ्यो भने अहिले गएर चाहिँ तपाईँ चाँडोभन्दा चाँडो पाउन सक्नुहुन्छ होइन।
चाँडै। अब तपाईँले यो लाइसेन्सको कुरा गर्नुभयो होइन,
हामी होइन, मैले रिन्यूको कुरा गर्दैछु। म अस्ति आफै रिन्यू गर्न जाँदाखेरि मैले लगभग आधी घन्टामा काम सकाएर निस्केँ, म आफै सरप्राइज भएँ।
काम सक्याउनु भयो तर लाइसेन्स त पाउनुभयो त।
होइन, लाइसेन्स पाएको छैन फरक कुरा हो, तर म त्यहाँ लाइसेन्स लिन यदि म मेरो जस्तै मेरो छोरीको पनि लाइसेन्स बनाउनु पर्ने थियो, ऊ बाहिर भएको हुनाले उसको डकुमेन्टहरू सबै देखाएर लाइसेन्स चाहिँ 2 दिनमा आयो। बाहिरको लागि एउटा त्यति प्रिभिलेज दिएको छ, नत्र पहिला भए यो सम्भावना थिएन। केही कुराहरू पोजिटिभ छन् जसलाई हामीले गरेको छ भने एप्रिसिएट पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। नेपाल सरकार भन्दैमा हामीले सबै कुरा विरोधै गर्नुपर्छ भन्ने छैन, उनीहरूले गरेकोलाई म एप्रिसिएट गर्छु, तर जुन गरेकै छैनन् त्यो ठाउँ गर्न सकिने कुरालाई ढिलासुस्ती छ कि हामी कुनै पनि कुरालाई चाहिँ अब 2 वर्षमा सघाउनु पर्ने काम छ भने 10 वर्ष गरेर सकाएपछि त्यो कुराको महत्त्वै हुँदैन कि, त्यो एउटा एकदम ढिला इम्प्लिमेन्टेसन गरिन्छ। हो, त्यो पाटोमा चाहिँ उहाँहरूले धेरै नै काम गर्नुपर्छ। अहिले हाम्रो यो जुन भ्रष्टाचारको लागि आवाज उठेको छ, भ्रष्टाचारलाई हटाउनको लागि या मिनिमाइज गर्नको लागि भनेको एउटै मात्रै आधार हो, त्यो भनेको डिजिटलाइजेसन नै हो। हामीले सूचना प्रविधिको उच्चतम प्रयोग जुनसुकै ठाउँमा गर्न सक्यौँ भने जहाँ मान्छे मान्छे भेटै भेटै हुँदैन, पैसा खाने कुरै भएन नि होइन। अब हो त्यो किसिमको प्रयोग गर्नलाई चाहिँ अगाडि चुस्त दुरुस्त रूपमा जानुपर्छ। त्यसको लागि मैले क्यान महासङ्घकै तर्फबाट हामी प्रधानमन्त्रीज्यूलाई एप्रोच गर्न खोज्दैछौँ होइन। एकचोटि हामी गएर भेटेर यसमा कसरी कहाँ हामी सहयोग गर्न सकिन्छ भन्ने कुरामा यो तिहार अगाडि उहाँको अलिकति समय छैन भनेर खबर पाएको छु।
ओके
सायद अब तिहार पछाडि हामी एकचोटि भेट्न गएर उहाँलाई कहाँ कसरी सहयोग गर्न सकिन्छ, कुन ठाउँमा के गरेर चाहिँ क्यान महासङ्घले यो सूचना प्रविधिको प्रयोग गरेर भ्रष्टाचारलाई मिनिमाइज कसरी गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो केही सुझावहरू तयार गरेका छौँ।
ओके ओके, अब अलिक फरक पाटोमा कुरा गरौँ है। यसलाई अलिकता छोडिदिउँ, किन यो वर्तमान अवस्था भनेको अब त्यो एक हिसाबले अब समयले सिर्जना गरेको अवस्था हो होइन। तर अब हामी यो जुन नेपालको सूचना प्रविधिको जनशक्तिको कुरा गरौँ होइन, हुन त नेपालको सम्बन्धमा सूचना प्रविधिको मात्रै नभनौँ या जुनसुकै क्षेत्रको जनशक्ति पनि अहिले विदेशमा पलायन भएको अवस्था छ है। अब त्यहाँ एक हिसाबले भन्नु अब कसको कमजोरी हो त थाहा भएन, तर त्यो होइन धेरै विदेशिएको अवस्था हो होइन। अब त्यसमा सूचना प्रविधि पनि पर्यो, त्यो बेग्लै कुरा हो, त्यसमा अब सूचना प्रविधि मात्रै भन्ने कुरा त भएन होइन। अब तपाईँले विचार गर्नुभएको छ कि नेपालमा कति पर्सेन्ट कति IT graduate निस्किन्छ पर इयर है, अनि त्यसमध्येमा कति पर्सेन्ट चाहिँ नेपालमा बस्छ, कति पर्सेन्ट चाहिँ विदेशमा जान्छ भन्ने कुरा कुनै क्यालकुलेसन छ तपाईँहरूको क्यान महासङ्घको?
अहिले चाहिँ 12,000 जति ग्रेजुएट चाहिँ प्रत्येक वर्ष निस्किन्छन्।
12,000
हजुर, 12,000 ग्रेजुएट निस्किन्छन् र
मतलब टोटल कि आइटीमा?
आइटीमा मात्रै भन्दैछु मैले, आइटीमा मात्रै 12,000जना जति ग्रेजुएसन हाम्रो हुन्छ।
ओ ओके
12,000 मध्येमा पनि धेरै जसो आफ्टर ग्रेजुएसन उहाँहरू फर्दर अरू पढाइको लागि विदेशहरू जानुहुन्छ। ठ्याक्क कति जानुहुन्छ भन्ने त्यो आँकडा चाहिँ मसँग अहिले भएन। तर यसो हाराहारीमा हेर्दाखेरि हामीले त्यसमध्येबाट वर्षको 4,000देखि 5,000 जति मात्रै प्रोडक्सन चाहिँ नेपालमा पाउँछौँ हामीले पाउँदाखेरि चाहिँ।
ओके, भनेपछि 33%।
त्यो प्रोडक्सन, हजुर, त्यो प्रोडक्सन पनि कस्तो खालके छ भन्दाखेरि हाम्रो इन्डस्ट्रीको लागि अझ 6 महिना उहाँलाई ग्रो गराएर मात्रै अनि हामीले पाउँछौँ।
ओके।
अनि दुःखको कुरा कहाँ छ भन्दाखेरि यति दुःख गरेर हामीले 6 महिना लगाएर उहाँलाई ग्रो गराएर अब इन्डस्ट्रीको लागि आवश्यक पर्ने एउटा योग्य बनाउँछौँ र बनाइसके पछाडि उहाँलाई चाहिँ अब त्यस पछाडि फेरि उहाँलाई अब विदेशी कम्पनीहरूले या अरू कम्पनीहरूले चाहिँ लगिदिने र विदेशै जाने समस्या छ। जस्तै म एउटा नेपाली IT company अहिले सबैभन्दा ठुलो मारमा पऱ्यो, जसले चाहिँ नेपालमै बसेर सर्भिस दिन्छ, त्यो चाहिँ सबैभन्दा ठुलो मारमा छ। किन भन्दाखेरि अहिलेको ट्याक्सेसन कसरी आएको छ भन्दाखेरि लगभग हामीसँग फ्रिलान्सरहरू 66,000जना जति छन्। फ्रिलान्सरको लागि चाहिँ 5% अन्तिम ट्याक्स बनाएको छ होइन। त्यो फ्रिलान्सिङ जो गरेर काम गर्नुहुन्छ उहाँले 5% तिरे पुग्यो होइन। तर उहाँ जागिर खान जानुभयो भने उहाँले लगभग 39%सम्म तिर्नुपर्छ। त्यसो भए उहाँ जागिर खान किन जाने त? उहाँलाई त फ्रिलान्सिङको विदेशी कम्पनीमा काम गरेको फाइदा भयो, किनभने विदेशीमा काम गर्दाखेरि मैले 100 रुपियाँ कमाएँ भने जम्मा 5 रुपियाँ ट्याक्स तिरे पुग्छ होइन। यदि नेपालमा बसेको कुनै पनि कम्पनीमा काम गर्नु गयो भने 39% 100 रुपियाँ कमायो भने 39 रुपियाँ चाहिँ नेपाल सरकारलाई तिर्नु पर्यो। भनेपछि त्यही नै डिफ्रेन्स छ
तर विदेशमा पनि त्यो ट्याक्सको सम्बन्धमा त्यति उ त छैन नि होइन र? 5% मात्रै हो र त्यो?
होइन। नेपालको कुरा गर्दैछु मैले, अहिले नेपालको कुरा गर्दैछु है, अहिले रिसेन्टली अस्तिको बजेट पछाडि। र अनि अब के छ भन्दाखेरि अब कम्पनीको हकमा हेर्दाखेरि के हुन्छ भन्दाखेरि नेपालमा भएको कम्पनी तर उहाँले चाहिँ विदेशमा कम्पनी दर्ता गर्ने र त्यो मान्छेलाई चाहिँ उता इम्प्लोइमेन्ट दिने, नेपालमा होइन कि उसलाई विदेशको कम्पनीमा चाहिँ इम्प्लोइमेन्ट दिने भने 5% ट्याक्स तिरे पुग्छ।
ओके ओके
भनेपछि यो यस्तो किसिमको यो ट्याक्सेसन सिस्टम पनि अझ मिलाउन बाँकी छ कि त्यो एकैचोटि आइदियो हुन्थ्यो नि, खालि इन्स्टलमेन्टमा आइदिएको भएर चाहिँ हाम्रो IT इन्डस्ट्रीलाई एकदमै गाह्रो भयो कि। अब अर्गनाइजेसनको हकमा हेर्ने हो भने पनि जो नेपाली कम्पनी नेपालमै बसेर काम गर्छ, डलर कमाइ हुँदैन उहाँको भन्यो भने चाहिँ उहाँलाई आफ्नो यता यो स्टाफको जुन ट्याक्स जुन टिडिएस स्टाफ पनि महँगो लिनु पऱ्यो, किनभने उसले बाहिर कम्पनी काम गर्ने 5% तिर्नु पुग्थ्यो भने यहाँ आएपछि चाहिँ 39% तिर्नु पऱ्यो होइन। एउटा रिमोट काम गर्ने जुन उसले प्रिभिलेज पाइरहेको छ घरबाट काम गर्नु पनि त्यो यहाँ आइसके पछाडि नहुनसक्छ। कसैले फुल टाइम लिनुभएको छ, कसैले चाहिँ पार्सली रिमोटली पनि काम गर्न दिइराख्नु भएको अवस्था छ। र उसले आफ्नो इन्कम ट्याक्सबाट चाहिँ त्यो कम्पनीले चाहिँ आफ्नो इन्कम ट्याक्सको पनि 25% तिर्नु पऱ्यो, लाभ कर तिर्नु परिहाल्यो होइन त्यो कम्पनीलाई। त अब अर्को एउटा कम्पनी क्याटेगोरी कम्पनी छ जो चाहिँ विदेशी आउटसोर्सिङको काम गर्नुहुन्छ होइन, उहाँहरूलाई इम्प्लोइमेन्टको लागि फेरि त्यही सेम अघिको सेम समस्या छ ट्याक्सेसनमा, तर उहाँहरूलाई चाहिँ 75% छुट छ।
ओके।
भनेपछि अब यहाँ अर्गनाइजेसन अर्गनाइजेसन बिचमा पनि कसरी कम्पिटिसन गर्ने, किनभने भोलि सबैभन्दा समस्या भनेको रिटेन्सनको समस्या होइन। अब हामी नेपालको हिसाबले हामीले 6 दिन काम गराउनु पर्ने हुन्छ, किनभने सबै सङ्घ संस्थाहरू 6 दिनै ओपन हुन्छ होइन। अब जस्तै ब्याङ्कमा म काम गर्दैछु भने ब्याङ्क त 6 दिनै ओपन हुन्छ नि, मैले त्यो दिन सर्भिस दिनु पऱ्यो, सपोर्ट दिनु पऱ्यो। अब यहाँ के हुन्छ भने आउटसोर्सिङ कम्पनीले 5 दिन मात्र काम गराउँछ स्टाफलाई। उसको पहिल्यै नै के हुन्छ भन्दाखेरि तपाईँले मलाई आइतबार हप्ताको 2 दिन छुट्टी दिनुहुन्छ कि हुन्न? छैन भने ऊ कामै गर्न आउँदैन है। त्यो समस्या पनि छ अहिले त।
ओके ओके। अब यस्तो छ, मलाई चाहिँ के लाग्छ भने हुन त अब यसमा आफ्नो सोच हो। हेर्नुहोस्, अब आज नेपालको टप 10 व्यापारिक घरानामा होइन, सायद मेरो विचारमा तिनीहरूको 10% इन्भेस्टमेन्ट पनि सूचना प्रविधिमा छैन। I'm sorry to say है। तपाईँले हेर्नुहोस्, टप 10 व्यापारी जुन इन्भेस्टमेन्टमा घरानामा उनीहरूको भनौँ न एक हिसाबले गर्दा चौधरी ग्रुपकै कुरा गरौँ या अब भनौँ न गोल्छा ग्रुपकै कुरा गरौँ, what ever होइन, आज सञ्जय गोल्छाले गर्नुभएको छ त्यो आफ्नो ठाउँमा छ, तर उहाँहरूको टोटल इन्भेस्टमेन्टमा 3% पनि छ कि छैन होइन। अब त्यो हिसाबमा मलाई चाहिँ के लाग्छ भने जबसम्म यो व्यापारीहरू चाहिँ के भन्दाखेरि त्यसमा आउटपुट कति आउँछ भन्ने कुराहरू चाहिँ कन्फर्म नभइकन, स्योर नभइकन चाहिँ उनीहरूले इन्भेस्ट गर्दैन हो। अब यस अर्थमा हामीले भनौँ न सूचना प्रविधि क्षेत्रले होइन, या भनौँ नेपालको सूचना प्रविधि क्षेत्रले नै उनीहरूलाई एट्र्याक्ट गर्न नसकेको हो कि भन्ने मलाई लाग्छ। त्यसमा के छ तपाईँहरूको सोच? तपाईँ क्यान महासङ्घको अध्यक्षको हिसाबमा उहाँहरूले नबुझ्नु भएको हो कि या उहाँहरूलाई इन्ट्रेस्ट नभएर हो कि या उहाँहरूको या सूचना प्रविधि क्षेत्रलाई नबुझेर हाम नफाल्नु भएको हो कि, के लाग्छ तपाईँलाई?
यसमा मैले तपाईँ पनि सूचना प्रविधिमै हुनुभएको भएर तपाईँलाई के लाग्छ, आजको दिनमा पनि तपाईँलाई कुनै एउटा नयाँ इन्भेस्टमेन्ट कतै गर्न मन लाग्यो भने तपाईँ आइटीमा लगानी गर्नुहुन्छ कि हुन्न?
मेरो क्वेसन मलाई नै फर्काइदिनु भयो।
तपाईँलाई कस्तो लाग्छ अहिले नेपालको IT वातावरण लगानी गर्न योग्य छ कि छैन?
होइन, हेर्नुहोस् होइन, अब यस्तो हो, हेर्नुहोस्, म चाहिँ के भन्छु भने आजको परिप्रेक्ष्यमा होइन, म वर्ल्डको कन्टेक्समा भन्छु, ग्लोबल कन्टेक्समा भन्छु होइन, अब नेपालकै कन्टेक्समा पनि भन्छु। जस्तो कि नेपालमा सबैभन्दा ट्याक्स बढी पे गर्ने भनेको चाहिँ यो आइसिटी इन्डस्ट्रीकै त हो नि, नेपाल टेलिकम, एनसेल होइन। त्योले गर्दाखेरि डेफिनेटली स्कोप त छ नै, किनभने उसलाई नाफा भएको छ त्यस कारण त तिरेको छ नि होइन, नत्र भने त उसकै घरबाट ल्याएर तिरे त होइन उसले होइन। तर गभर्मेन्टको पोलिसी चाहिँ राम्रो भएन कि होइन। अब त्यसलाई म नीति नियम चाहिँ म भन्दिनँ, नीति नियम चाहिँ अब त्यस्तो खराब जस्तो चाहिँ मलाई लाग्दैन, तर कार्यान्वयन पछि चाहिँ नि एकदमै फिटलो भयो होइन। त्यो कारणले गर्दाखेरि हाम्रो एउटा जुन जुन व्यापारिक घरानाहरू चाहिँ कस्तो हो भने अब सेक्योर नभइकन उनीहरूले हाम फाल्दैन कि होइन। त्यो कारणले गर्दाखेरि घरिघरि एक एकवटा नियम ल्याइदिने, घरिघरि के बिल ल्याइदिने, घरिघरि त्यो खालको एउटा यसलाई मेन कुरा भन्दाखेरि एउटा सस्टेनेबल गभर्मेन्ट नभएर पनि यस्तो भए हुनसक्छ है, मेरो चाहिँ व्यक्तिगत सोच। तपाईँको के लाग्छ?
एक्ज्याक्टली तपाईँले अहिले जुन भन्नुभयो, मान्छेलाई जुन ठाउँमा सेफ लगानी गर्ने ठाउँ उनीहरूले पाउँछ तब मात्र उसले लगानी गर्छ होइन।
हो, हाम फाल्छ हो।
त्यो सेफ लगानी गर्ने इन्डस्ट्री हो भनेर विश्वास हामीले अहिलेसम्म जगाउन सकेका छैनौँ। पोलिसी पनि राम्रो होला होइन, भोलि ब्युरोक्रेसीले पनि हामीलाई सपोर्ट गर्नु होला, तर त्यो जगाउनलाई हामीले एउटा नेपाल पनि एउटा आइटीको लागि चाहिँ एकदम लगानी मैत्री कन्ट्री हो र यो ठाउँमा चाहिँ हामीले आइटीमा राम्रो लगानी गर्नु छ, यसबाट रिटर्न राम्रो, किनभने जबसम्म तपाईँले कुनै पनि व्यवसायले लगानी गर्नु भनेको यसबाट रिटर्न राम्रो आउँछ भनेर होइन। अहिलेको परिप्रेक्ष्यमा डेफिनेटली आइटीले रिटर्न दिन थालेको छ, तर त्यो भनेको स्योर छैन कि, कुनै पनि बिजनेस स्योर त छैन, तर यसमा अलिकति रिस्क फ्याक्टर बढी छ। किन भन्दाखेरि सबैभन्दा पहिलो कुरा हाम्रो जतिसुकै पोलिसी राम्रो भए पनि जेसुकै भए पनि सबभन्दा माथि भनेको त आखिरी हाम्रो पोलिटिकल पिपल नै रहेछ। हामीले जुनसुकै नियमन जेसुकै भए पनि हाम्रो जबसम्म स्टेबल गभर्मेन्ट हुँदैन, जबसम्म यहाँ लगानी मैत्री वातावरण बनाइँदैन, अब यहाँ चाहिँ गभर्मेन्ट चेन्ज भइराख्ने, पैसा यहाँ लगानी गरेपछि बाहिर लैजान गाह्रो हुने होइन। अब कतिपय ठाउँमा चाहिँ अब जस्तै हाम्रै चौधरी ग्रुपमा पनि विनोद चौधरीज्यूले कति ठाउँमा लगानी गर्नुभएको छ बाहिर होइन। उहाँले त्यो होइन कि नेपालमा लगानी गर्नु नभएको होइन, तर उहाँले बाहिर पनि किन लगानी गर्नु भन्दाखेरि त्यो लगानीबाट रिटर्न उहाँले देख्नु भएर नै गर्नुभयो होइन। अब हाम्रो महतोजी हुनुहुन्छ नि, उपेन्द्र महतोजी, उहाँ यत्रो लामो समय बाहिर बसेर व्यवसाय गरेर अहिले यो उमेरमा म आफ्नो देशमा गएर केही गर्छु भनेर उहाँ फर्केर आउनु भएको छ होइन।
उपेन्द्र महतो।
उहाँलाई केही गर्नलाई इच्छा छ यहाँ। उहाँ जस्तो मान्छेलाई हामीले लिएर आएर ल यो ठाउँमा लगानी गर्नुहोस्, यो गर्नुहोस् भनेर उहाँलाई लगानी गर्ने वातावरण दिनुपर्ने होइन। अब भाटभटेनी जस्तो हाम्रो के गुरुङ, मिनबहादुर गुरुङ जस्तो ज्यूले यत्रो भाटभटेनी इस्टाब्लिस गर्नुभयो होइन।
मिनबहादुर गुरुङ
अब यो जेनजीको आन्दोलनमा सायद कसैको पर्सनल रिसिभीले गर्दाखेरि त्यहाँ चाहिँ उहाँको पनि बिजनेसलाई डामाडोल बनाए। उहाँले कतिजनालाई रोजगारी दिनुभएको थियो होला होइन।
डेफिनेटली
उहाँले एउटा, उहाँलाई किन मलाई जलाइयो जस्तो लाग्यो, मेरो आफ्नो पर्सनल धारणा हो यो चाहिँ। सायद उहाँसँग केही पर्सनल रेसिपी थियो होला या उहाँले पार्टीलाई सहयोग गर्नुभएको थियो होला, तर उहाँले एउटा हस्पिटल पनि त बनाइदिनु भएको छ नि होइन। यति राम्रो टिचिङमा उहाँले हस्पिटल बनाइदिनु भएको छ, लगानी। उहाँले यदि त्यो भाटभटेनी नकमाएको भए उहाँले त्यो किसिमको लगानी गर्नै सक्नुहुन्न थियो। कसैको सेल्फ इच्छाले कसैलाई सपोर्ट गर्छ के गर्छ भने त्यसलाई पनि आज रेसिपीको रूपमा लिएर उहाँलाई अब कतिजना अनइम्प्लोइमेन्ट हुन्थ्यो होला, तर अब भाग्यवश उहाँले चाहिँ अनइम्प्लोय गर्नुभएको छैन आजको दिनमा। तर उहाँ आफै सिद्धिने गरी त मान्छेलाई पालेर राख्नु पनि त गाह्रो हुन्छ नि त। डेफिनेटली त्यसलाई रिभाइभ गर्नु होला। त्यसले गर्दाखेरि हाम्रोमा अलिकता समस्या के छ भन्दाखेरि सेफ लगानी गर्ने वातावरण अहिलेको जेनजीको आन्दोलनबाट यति हाम्रो यो रङ म्यासेज बाहिर गएको छ। अर्को भनेको हाम्रो यो Hilton hotel, 5 star hotel भने त एउटा सबैभन्दा सेफेस्ट ठाउँ हो। इन्टरनेसनल पनि बाहिर पनि तपाईँको जतिसुकै वार भए पनि जेसुकै भए पनि प्रायः जसो त्यो ठाउँलाई चाहिँ आक्रमण गरिँदैन होइन। अब योपालि त्यो पनि भयो, किनभने अब यो त इन्टरनेसनल हिल्टन भनेको एउटा इन्टरनेसनल चेन पनि हो होइन। त्यो व्यक्ति विशेष समस्या होला, उहाँले त्यो व्यक्ति विशेषलाई सजाय दिएको भए हुन्थ्यो, तर एउटा यसले एउटा रङ म्यासेज चाहिँ बाहिर पनि गएको छ।
होइन, ठिक छ। अब यसको
त्यसले गर्दाखेरि लगानी मैत्री वातावरण बनाउन एकदमै जरुरी छ। एकै दिनमा बन्दैन, वर्षौँ लाग्छ, तर एकै दिनमा नष्ट पनि हुनसक्छ। त्यो गर्दाखेरि त्यो पाटोहरूमा चाहिँ हामीले अलिकति हाम्रो प्राइभेट सेक्टर र गभर्मेन्ट मिलेरै गर्नुपर्ने काम हो।
ओके,
नेपालमा लगानी मैत्री वातावरण छ है भन्ने कुरा त्यो नहुन्जेलसम्म तपाईँ IT भन्नुहोस् या कुनै पनि क्षेत्र भन्नुहोस्, त्यो ठाउँमा चाहिँ हामीले राम्रो लगानी भित्राउन सक्दैन जस्तो लाग्छ।
अब यो एफडिआईकै सम्बन्धमा कुरा गरौँ है। अब एफडिआई जुन रेसियोमा अब हुन त एफडिआईको पनि ठुल्ठुलो समिटहरू हामीले नेपालमा हुने गर्छ होइन। लास्ट टाइम पनि मलाई पनि इन्भिटेसन थियो, म गएको थिएँ सोल्टी होटलमा। ए कस्तो ठुल्ठुलो कुराहरू भयो, तर अहिले त्यो समिट सिद्धियो, त्यो मलाई त त्यो पनि अब खै के भइरहेछ थाहा छैन मलाई है। अब तपाईँलाई यो इन्टरनेसनल्ली जुन एउटा फरेन इन्भेस्टमेन्टको कुराहरू हाम्रो जुन कुरा गर्छौँ नि होइन, भाषणमा मात्रै कुरा हुने हो यो जुन आए सूचना प्रविधिको सम्बन्धमा चाहिँ, अरू सम्बन्धमा मलाई थाहा छैन, तर सूचना प्रविधिको सम्बन्धमा कति वर्ष अगाडिदेखि म त्यहाँ जुन समिटमा गएर हुन्छु, फरेन समिटमा होइन, त्यहाँ ठुल्ठुलो कुरा हुन्छ तर व्यवहारमा लागू हुँदैन होइन। अब तपाईँलाई के यो के लाग्छ तपाईँलाई? त मलाई जस्तै लाग्छ कि त्यो भाषणको लागि मात्रै बोलिरहेछ?
लगानी कस्तो छ भन्दाखेरि केही समय अगाडि त हामीलाई पोलिसीको पनि एकदम ठुलो समस्या थियो नेपालमा। अस्ति केही समय हाम्रो अगाडि चाहिँ अध्यादेशहरू मार्फत चाहिँ हाम्रो गएको सरकारबाट केही पोलिसीहरू रिफर्म भएर आएको छन्। यो बजेटमा के कतिपय कुराहरू सुधारिएर पनि आएको छ होइन, जुन पोजिटिभ पार्ट हो।
तर यो एफडिआईको सम्बन्धमा सरी मैले तपाईँलाई, तर आजको दिनमा जुन एफडिआईको सम्बन्धमा नेपाल गभर्मेन्टको जुन पोलिसी छ त्यसमा केही समस्या जस्तो त मलाई लाग्दैन है। मतलब यस मैले पहिला थियो
होइन, पोलिसीमा थियो, पहिला थियो, अब अहिले केही करेक्सन भएर आएको छ, तर अझ हुन जरुरी छ। जस्तै मैले कुनै भनौँ न कुनै ठाउँमा कसैले लगानी किन गर्छ भने पैसा फिर्ता इजिली लान पाउनु पऱ्यो नि त।
अनि त्यो कमी कमजोरी त सबैमा छ होइन।
त्यो पैसा फिर्ता लाने नै हाम्रो समस्या, ठुलो समस्या छ कि उहाँले केही कमाएको छ यहाँ भने यहाँ उहाँले सर्टन ट्याक्स तिरे पछाडि त्यो पैसा उसले फिर्ता लान पाउनुपर्छ। जुन त्यो समस्या एकदमै ठुलो थियो पहिला, जुन बेला तपाईँले इन्भेस्टमेन्ट समिटको कुरा गर्दै थियो त्यो एकदम ठुलो समस्या थियो, हामीसँग पोलिसी नै थिएन त्यस्तो राम्रोसँग।
हो,
सो अहिले केही रिभाइज भएको छ। अहिले हामी यहाँको पनि केही लगानीहरू हामीले बाहिर पनि गर्न पाउने, पैसा केही लैजाने स्मुथ भएको छ। तर मैले अघि भने नि, अगेन के छ भन्दाखेरि पोलिटिकल टिम बिच र ब्युरोक्रेसी बिचमा चाहिँ ठुलो ग्याप छ के। हामी डिभाइड भन्छौँ नि, डिजिटलमा पनि हामी डिभाइड भन्छौँ, उहाँहरू बिचमा पनि पोलिसी र उहाँहरूको एजुकेसनमा चाहिँ यो नलेज सेयरिङमा चाहिँ एकदमै ठुलो ग्याप छ।
ओके, यस,
पोलिसी छ, ब्युरोक्रेसी बुझेकै हुँदैन, त्यो गरिदिँदै गरिदिँदैन होइन। अब हामीले खोजेर ल देखाउनुपर्छ कि ल यो नियम छ है भनेर कहिलेकाहीँ त त्यो अवस्था पनि आउँछ। त्यसले गर्दाखेरि त्यो बिचमा चाहिँ उहाँहरूको एकदम ठुलो ग्याप छ। त्यो मलाई लाग्छ एउटा प्रपरली उहाँहरूलाई त्यो एजुकेट गराउनलाई, नलेज सेयरिङ गर्नलाई एउटा ट्रेनिङ सेन्टर इस्टाब्लिस हुनुपर्छ जस्तो लाग्छ कि पोलिसी बनाएको छ ल यसमा यसरी इम्प्लिमेन्ट गर है भनेर।
होइन, मलाई यो अब यो ब्युरोक्राटकै कुरा गर्दाखेरि मलाई तपाईँको कुरा के किन चित्त बुझ्यो भने चाहिँ मलाई भनौँ न, यो जुन एनटिएमा जाँदाखेरि हुन त म यो टेलिकमसँग अलिकता रिलेटेड भएर पनि होला मलाई त्यस्तो लागेको होइन। आजको दिनमा जुन एनसेललाई जुन ब्युरोक्राटहरूले जुन एउटा जुन डिस्क्रिमिनेसन गरेको छ नि, अब म एकदम यो किन लाग्छ भने एनसेलको केही काम गरिदिँदाखेरि चाहिँ म फसिहाल्छु कि या त्यो म त के भन्छु भने एनसेललाई स्लो पोइजन दिइरहेछ जस्तो लाग्छ कि मलाई। त्यो उनीहरूले के बुझिरहेको छैन भने त्यो एनसेल चाहिँ नेपालबाट बन्द गरेर गयो भने नेपाललाई कति हानि नोक्सानी हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझिरहेको छैन। तर मात्रै के भन्दाखेरि मैले एनसेलको काम गरेँ भने म बदनाम हुन्छु कि या म फस्छु कि होइन। हो, एनसेलले गल्ती गरेको छ भने उसलाई पनिस गर्नुपर्छ, हुन्छ पनि होइन। तर त्यो भन्दैमा अब एउटा अपरेटरमा म तपाईँलाई एकदम दुःखदायी हिसाबमा भन्छु, आजभन्दा 5-6 वर्ष अगाडि नेपालमा 6वटा टेलकोज कम्पनीहरू थियो कि। अब युटिएल थियो होइन, अनि त्यहाँ आउँदा आएर यो मेरो मोबाइल अहिले एनसेल भइहाल्यो, एनटिसी थियो, अनि हेलो नेपाल थियो, अनि त्यहाँ आउँदा आएर स्मार्ट टेल थियो, अनि एसटिएम थियो होइन। तर आजको दिनमा दुईवटा बाँकी छ हेर्नुहोस् होइन। हो, उनीहरूले व्यापार गरेछ होइन, उनीहरूले पैसा कमाएछ, त्यसमा नो डाउट, तर त्यो सँगसँगै उसले सर्भिस पनि दिएछ नि होइन। आज तपाईँले फोन बोक्नु भएको छ, त्यो जुन फोन अपरेटरले चाहिँ तपाईँबाट पैसा लिन्छ, उसले व्यापार गरेछ, त्यो सँगसँगै तपाईँले सेवा पनि त पाउनु भएको छ नि हो। अब त्यसलाई बरु कसरी दिशानिर्देश गर्ने भनेर चाहिँ बरु नीति नियम बनाउनु पर्ने हो जस्तो लाग्छ मलाई होइन। तर त्यो भन्दैमा फेरि यसको काम गरिदिएपछि म फस्छु कि यो गर्छु कि त्यो गर्छु कि, मैले त्यो मेन्टालिटी मैले एनटिएको कर्मचारीमा देखेँ कि। एनिवे, अब यो एफडिआईलाई चाहिँ नेपालमा भित्राउन होइन, तपाईँको विचारमा जुन सूचना प्रविधिमा भित्राउन तपाईँको लाई होइन के जस्तो लाग्छ, तपाईँले के गर्नुपर्छ नेपालले जस्तो लाग्छ तपाईँलाई?
अहिले त हामीसँग अब त्यो नियम छ होइन, अब पोलिसी त आइसकेको छ, नीति नियम त आइसकेको छ। अब मलाई नेपालमा चाहिँ हामीसँग सबैभन्दा मेजर पार्ट भनेको अब ह्युमन रिसोर्स तयार गर्नुपर्छ। अहिले जति 12,000 हाम्रो प्रडक्सन भएको छ त्यसले हामीलाई पुग्दैन, तर हामीले ह्युमन रिसोर्स भन्दै गर्दाखेरि स्किल ह्युमन रिसोर्स अब हामीलाई नेक्स्ट अब आउने दशकको लागि हामीलाई सबभन्दा बढी भनेको एआईमा काम गर्ने मान्छे चाहिएको छ, आइटीमा काम गर्ने मान्छेहरू चाहिएको छ, मेसिन लर्निङमा काम गर्ने मान्छेहरू चाहिएको छ, डेटा साइन्टिस्टहरू हामीलाई चाहिएको छ। यो किसिमको स्किल ह्युमन रिसोर्स हामीले तयार गर्न सक्नुपर्छ, अनि मात्रै हामीले चाहिँ बाहिरको पनि लगानी नेपालमा आउँछ। किनभने लगानी मात्र आएर भएन, डेलिभरी गर्ने मान्छे खोइ त हामीसँग, त्यो डेलिभरी गर्ने त्यो स्किल ह्युमन रिसोर्स चाहिँ हामीले तयार गर्नुपर्ने जरुरी छ। त्यो एकदमै इम्पोर्टेन्ट पार्ट भयो। अर्को कुरा भनेको जुन हाम्रोको यो बेला बेलामा हाम्रो प्रोटेस्टहरू भइरहेको छ होइन, यस्तो कुराहरू हुनु हुँदैन होइन।
ओके,
त्यो किसिमको म्यासेज बाहिर जान साथ चाहिँ ए यहाँ लगानी इन्भाइरोमेन्टली
इन्भाइरोमेन्टली एउटा सेफ गर्नु पर्यो।
त्यसलाई सेभ गर्नु पऱ्यो कि हामी स्टेबल छौँ है।
सबैभन्दा ठुलो कुरा त्यही जस्तो लाग्छ मलाई।
सबभन्दा ठुलो कुरा के हो, किनभने पोलिटिक्स भनेको सबभन्दा माथिको नियम हो कि, नियमभन्दाको पनि नियमहरूको राजा हो भनौँ न। त्यो पोलिटिक्समा अनस्टेबिलिटी हुनसाथ त्यसले चाहिँ हाम्रो विदेशी लगानीहरू रोकिन्छ, आउँदैन। र अर्को तेस्रो पाटो भनेको चाहिँ नेपाललाई ब्रान्डिङ पनि गर्नु जरुरी छ। हामीले ब्रान्डिङ गरेका छैनौँ अहिलेसम्म होइन। नेपाललाई अहिलेसम्म विश्वभरि कसरी चिन्छ भन्दाखेरि टुरिज्मको देश भनेर चिन्छ। हामी टुरिज्मको हिसाबले ब्रान्डिङ छौँ। तर यो चाहिँ जसरी इन्डियालाई चिन्छ मान्छे, इन्डियामा भयो भने ए आइटीको इन्डस्ट्री ठुलो छ है भनेर चिन्छ होइन, चाइनामा म्यानुफ्याक्चरिङ स्ट्रङ छ है भनेर चिन्छ, हामीलाई चाहिँ टुरिज्म भनेर चिन्छ। त्यसले गर्दाखेरि
टुरिज्म भनेर चिन्छ कि सर्भिसम्यान भनेर चिन्छ? जहाँ गए पनि नेपालीहरू चाहिँ ए
मलाई लाग्छ टुरिज्मले अलिक बढी चिन्छ होला हामीलाई चाहिँ होइन, त्यो टुरिज्म नै जस्तो लाग्छ मलाई चाहिँ होइन।
होइन।
त्यही भएर अब चाहिँ नेपालमा पनि यो डिजिटल सर्भिसेस चाहिँ नेपालमा छ भन्ने कुरा त्यो ब्रान्डिङ गर्न एकदमै जरुरी छ। मैले आज बिहान मात्र म कुरा गर्दै थिएँ, हामी भियतनाम भन्न साथ हाम्रो भियतनाममा त्यो टापु भएको निलो समुद्र हामी देख्छौँ नि, त्यसो कारण नेपाल भन्न साथ अहिलेसम्म सायद माउन्ट एभरेस्ट या बुद्ध भनेर देख्छ होला जस्तो लाग्छ मलाई। त्यहाँ चाहिँ सबै मान्छेको मानसपटलमा चाहिँ यो चाहिँ डिजिटल नेपाल हो है भनेर त्यो ब्रान्डिङ जबसम्म आउँदैन हो त्यो गर्न पनि एकदमै जरुरी छ जस्तो लाग्छ।
ओके, अब यी कुराहरूलाई चाहिँ अब यी कुराहरूमा चाहिँ एउटा केन्द्रित हुँदाखेरि मैले एउटा कुरा छुटाउन नहुने कुरा चाहिँ मलाई के लाग्छ भने नेपालमा बसेर विदेशीहरूको काम गर्ने IT enable सर्भिसेसहरू, जसलाई हामी बिपिओ पनि भन्छौँ होइन, त्यस्ता कम्पनीहरू नेपालमा कति छन्, कुनै रेकर्ड छ तपाईँहरूको?
अहिलेको पछिको दिनमा चाहिँ यो एकदमै धेरै बढाएको छ।
ओके
नामै नसुनेर यहाँ हाम्रो भनौँ न नेपालको नियमनमा देख्दै नदेखेको अर्गनाइजेसनहरू मलाई लाग्छ 300+ अर्गनाइजेसनहरू छ त्यस्तो, जसले रजिस्टर अनरेजिस्टर भन्छु म यसलाई।
ओके, रजिस्टर भएकै?
300+ अर्गनाइजेसन, अझ मलाई लाग्छ त्योभन्दा बढ्यो होला। किनभने हामीले अहिले पछिल्लो दिनमा हेर्दाखेरि जुन हाम्रो डेटाहरू हामीले देखिरहेको छौँ, जसरी नेपालले पनि IT दशकको कुरा गरिरहेको छौँ हामीले होइन, IT दशक मनाउने भनेर कुरा गर्दैछौँ। IT दशकमा हाम्रो 5 लाखलाई चाहिँ डाइरेक्ट रोजगारी र इन्डाइरेक्ट चाहिँ 10 लाखलाई रोजगारी दिने अनि 22 बिलियनको चाहिँ एक्सपोर्ट गर्ने भनेर हामीले जुन भनेका छौँ, त्यसको लागि चाहिँ इन्डस्ट्री त हुनु पऱ्यो नि त यहाँ होइन, र सम्भावना पनि छ जस्तो लाग्छ। यो अब 10 वर्षमा हामीले चाहिँ त्यति एक्सपोर्ट गर्न एकदमै राम्रो सम्भावना छ, हामी त्यसमा छलफल पनि गरिरहेछौँ। अनि यो कुरा गर्दै गर्दाखेरि चाहिँ के लाग्छ मलाई भन्दाखेरि अहिले हाम्रो IT enable services नेपालभित्र पनि बढाएको छ र बाहिर पनि बढाएको छ होइन। जस्तै IT enable हामी याङ्गो, पठाओ, इनड्राइभको इक्जाम्पल दिन सक्छौँ, जुन हाम्रो यहीँ देशभित्र पनि हामीले दिइरहेछौँ। जस्तै फुडमान्डु भयो होइन, सो यो हाम्रो इन्टरनली यहाँ पनि बढाएको छ, दराज भयो होइन। सो यहीँ पनि छ भने यस्तै किसिमको सर्भिसेसहरू हामीले बाहिर पनि दिइरहेछौँ, जुन हामीले आउटसोर्सिङ बिपिओको कामहरू गरिरहेको छौँ होइन। त्यो हामीले कस्तो भन्दाखेरि अहिले हामीले बाहिरको काम जुन लिएर आइरहेछौँ नेपालमा, त्यो चाहिँ हामीले वाइट कलर जबको पनि तलको लेभलको काम लिएर आइरहेछौँ, हाई पेइङ खालको काम अझ ल्याउन सकेका छैनौँ। मलाई लाग्छ त्यो हाई पेइङ खालको काम गर्नलाई हामीसँग त्यो किसिमको स्किल सेट हुनु पऱ्यो, त्यो किसिमको स्किल सेट ह्युमन रिसोर्स हामीसँग प्रोडक्सन हुनु पऱ्यो। अनि बल्ल हामीले चाहिँ किन हामीसँग डेटा साइन्टिस्टहरू छैनन् त्यति धेरै होइन, त्यो किसिमको डेटा साइन्टिस्टहरू हामीसँग भइदिएको हामी अझ मोर पेइङवाला अलि अझ बढी पैसा कमाउन सक्छ यो एरियामा जस्तो लाग्छ मलाई। यसले गर्दाखेरि चाहिँ मलाई IT enable सर्भिसेसको पनि एकदमै ठुलो स्कोप छ नेपालमा, किनभने नेपालीहरू अलिकति सर्भिसमा राम्रो पनि छन्, उनीहरू सर्भिस ओरिएन्टेड छन्। कुनै एउटा उसलाई काम दियो भने उनीहरू जिम्मेवारी पूर्वक पुरा गर्न खोज्छन्, खालि स्किल सेटको मात्रै कमी छ जस्तो लाग्छ।
होइन, यसमा त मलाई के लाग्छ भने पछिल्लो समय मैले यसो हेर्दाखेरि हाम्रो नेपाली भनौँ न एचआर भनौँ न जनशक्तिले विदेशमा गएर पनि राम्रै काम गरिरहेको अवस्था छ होइन। त्यो भनेको चाहिँ कस्तो हो भने हामीले यहाँको ब्रेनलाई बचाउन नसकेको भनेको ब्रेन ड्रेन भनौँ होइन, त्यो ब्रेन ड्रेनलाई रोक्नलाई होइन या रिड्रेन गर्नलाई अब नेपाल सरकारले होइन, या नेपाल सरकार त एक हिसाबले गर्दाखेरि एउटा पोलिसी मेकरहरू भयो होइन, त्यसमा त हामी प्राइभेट सेक्टरले नै सजेसन गरेर नै उहाँले गर्ने हो नि होइन। तपाईँहरूको विचारमा चाहिँ त्यो जुन जनशक्तिहरू बाहिरकै छन् होइन, त्यसलाई फेरि नेपालमा भित्राउन या भनौँ न ब्रेन ड्रेन भएकोलाई फेरि रिड्रेन गर्नलाई चाहिँ होइन के कस्तो खालको पोलिसी ल्याउनुपर्छ जस्तो लाग्छ?
अब अहिलेको पछिल्लो स्थिति कस्तो छ भन्दाखेरि यसमा चाहिँ हाम्रो अलिकति कल्चरली पनि कुरा गर्न चाहन्छु म चाहिँ। हाम्रो कल्चरबाट नै हाम्रो यो ब्रेन ड्रेनमा चाहिँ एउटा कल्चरले पनि भूमिका खेलेको छ जस्तो लाग्छ मलाई। जस्तै अब हाम्रो छोराछोरी पनि उनीहरूको एम नै के भएको छ अहिले भन्दाखेरि चाहिँ 12 क्लास सके पछाडि नेपाल नबस्ने, ब्याचलर पढ्न बाहिरै जाने होइन, किनभने उसको साथीभाइ पनि गएको हुन्छ। अब हामी एज अ अभिभावक पनि हामीलाई पनि कस्तो फिल हुन थाल्यो, अब जेनरल सबै अभिभावकलाई कस्तो फिल हुन थाल्यो भन्दाखेरि उसको साथीहरू सबैजना गएको छ, उसलाई मैले पठाइनँ भने त मैले नै अन्याय गरेको हो कि भने जस्तो फिलिङ्स चाहिँ हाम्रोमा पनि डेभलप हुन थाल्यो, अभिभावकहरूमा पनि डेभलप हुन थालेको छ। त्यसले गर्दाखेरि बच्चा बाहिर गइदियो भने चाहिँ मेरो बच्चा बाहिर छ, फलाना ठाउँमा छ भनेर चाहिँ अलिकति उहाँहरूलाई पनि प्राउड फिल हुने त्यो पनि भएको छ। अलिकति एउटा कल्चरमा पनि चेन्ज गर्नुपर्ने आवश्यकता छ, किनभने
त्यो प्राउड गर्नु पनि जरुरी मतलब सही जस्तो लाग्छ तपाईँलाई?
म त देख्दिनँ जरुरी, किन नेपालको पढाइ मलाई लाग्छ जतिसुकै बाहिर भए पनि नेपालको पढाइ राम्रो छ जस्तो लाग्छ। मेरो पनि छोरी बाहिर छ होइन, यो मेरो छोरीको पनि एम नै के थियो भन्दाखेरि 12 सकेपछि उसलाई नेपाल बस्नै मन लागेन, पढ्नै खोजेन होइन।
यस,
अब यता जोइन गर्छ उता जोइन गर्छ, यहाँ म त पढ्दिनँ भन्छ। अब त्यो एक दिन होइन दुई दिन होइन, कति दिनसम्म हामी उसलाई रोकेर राख्न सक्छौँ होइन। अब बच्चाहरू फेरि डिप्रेसनमा जाला भन्ने पिर होइन, अब नचाहिने केही गर्दैला भन्ने पिर होइन। त्यसले गर्दाखेरि हामीलाई पनि अलिकति त्यो प्रेसर छ कि। र म आफ्नै पनि मेरो अनुभव सेयर गर्छु। मेरो छोरी गइसकेपछि म 3 महिना मैले आफ्नो काम पनि गर्न सकिनँ, रेगुलर काम पनि म आफै नै एकदमै मलाई डिप्रेसन भए जस्तो फिल भयो कि। किन भयो भन्दाखेरि मलाई सबैभन्दा रिस उठेको चाहिँ पोलिटिकल पार्टीहरू, यिनीहरूले गर्दाखेरि देश बनाउने देश यस्तो अवस्थामा पुग्यो र मेरो छोराछोरी आज मसँग छुटेर बाहिर गयो। किनभने अब ऊ गइसके पछाडि अब त्यो त बिहा गर्छ, आफ्नो आफ्नो स्ट्रगल सुरु हुन्छ उसको होइन। म त उसँग अब बस्न पाउँदिनँ नि त धेरै होइन। त्यसले मेरो त बच्चासँग बस्ने टाइम त मेरो सक्यो नि त। एज अ मदर मलाई त किन जति लामो समय छ केटाकेटी मसँगै भइरहेको साथ होस् भन्ने जस्तो लाग्छ। अब ब्याचलर पढे पछाडि त ल ठिकै छ, बिहा गरेर पठाउने बेला हो, तर मैले त यति चाँडै अहिले त पहिला यति चाँडै पठाउनु पर्ने भयो उसलाई कि आफ्नो खुट्टामा उभिन्छ कि उभिँदैन, भर्खर 12 पास गरेको बच्चा होइन, आफ्नो घरबाट बाहिर होस्टेलसम्म पनि नबसेको बच्चा यत्रो विदेश पठाउनु पर्ने छ, भोलि के होला, बिरामी भयो भने के गर्ला, यसो दुइटा तातो खाना कसले खान देला, यति ठुलो चिन्ता कि एज अ मदर धेरै नेपालीको चिन्ता छ।
एकदम हो। यो तपाईँको मात्रै होइन, धेरै नेपालीको सेम स्टोरी। यस।
त्यो मलाई पनि त्यो फिल भएको थियो कि। अनि मलाई बिहान फोन उठाइदिएन भने डिस्टर्ब हुने, कामै गर्न नसक्ने जस्तो, के भयो के भयो कि किन नउठायो कि, कि बिरामी पऱ्यो कि बा के भइहाल्यो कि भन्ने जस्तो त्यो भइरहेको आफ्नो आँखा अगाडि भइरहेको। तर त्यो एउटा पाटो छ हाम्रोमा चाहिँ अलिकति, किनभने बच्चाहरू सबैजना बाहिरै जाने, रोक्न पनि सकिने अवस्था छैन हेर्नुहोस्, तर तिनीहरूलाई ल्याउन सकिने अवस्था चाहिँ छ। किनभने एउटा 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 स्किल लिइसकेपछि उनीहरू काम गरेर आफ्नो एजुकेसन सकाएपछि फेरि ब्याक टु नेपालमै बसेर गएर काम गर्ने त्यो वातावरण यहाँ उनीहरूले देख्यो भने फेरि आउँछ होइन। उनीहरूलाई टाढा बसेर खुसी छ भने पनि छैन है, किनभने उनीहरू यति काम गर्छ, त्यहाँ गएर पढ्नु पनि परेको छ, आफ्नो फी जुटाउनु परेको छ, सबैको बाबुआमाले त नेपालबाटै पठाएर पढाउन सक्ने अवस्था त छैन नि त।
तर त्यो होइन, एउटा त्यो
अनि उहाँहरू आफै गर्नुपर्छ। लगभग 7 दिनमा उनीहरू 6 दिन नै 7 दिनै भनौँ, कोही त यसरी काम मेहनत गरेर दिनरात काम गरेर फी जम्मा गरेर बल्ल बल्ल गरेको छ। नेपाल त उनीहरूलाई आउँदाखेरि त होलिडे मनाउन जस्तै हुन्छ आजकल त। खालि यहाँ बस्नु नसक्ने किन भन्दाखेरि त्यो किसिमको लाइफ स्ट्यान्डर्ड छैन। उनीहरूलाई पानी कतिखेर आउँछ मतलब छैन, ग्यास कतिखेर आउँछ मतलब छैन होइन, खानेकुरा आज पाउँछ पाउँदैन त्यसमा मतलब छैन, बाटोमा कतै गाडीमा त्यति धेरै जामै पर्दैन, टाइममा हिँड्छ टाइममा पुग्छ, सबै कुरा टाइम टेबल छ होइन। त्यो किसिमको इन्भाइरोमेन्ट यहाँ बनाउनु पऱ्यो। जुनसुकै जस्तै मेरो पनि मेरो छोरा लाइसेन्स लिन जाँदाखेरि त्यसले इक्जाम दियो, इक्जाम दिन जाँदाखेरि त्यो स्कुटरको के अरे मोटरसाइकलको इक्जाम थियो, त्यो दिन जाँदाखेरि त्योभन्दा अगाडिसम्म उसलाई नेपाल छोड्न मन लागेको थिएन। मेरो छोरी चाहिँ पहिल्यैदेखि नै फेरि नेपालबाट बाहिर जान्छु भन्ने थियो, तर उसलाई पछि के भन्दाखेरि त्यो गएर आएपछि उसले त्यहाँ गएर त्यति दुःख पायो काम गर्नलाई, म नेपाल बस्दिनँ भनेर आयो आउँदाखेरि त्यहाँदेखि चाहिँ ऊ अब नेपाल नबस्ने भएको छ होइन। किन भन्दाखेरि यहाँ यति सिम्पल कुरा थियो, यति पनि नभनिदिएर म फेल भएर आएँ, किनभने उसलाई त्यो एक्जाम सबै पास गर्यो तर एउटा सानो नियम चेन्ज भएर रहेछ जुन चाहिँ ट्रेनिङ सेन्टरलाई पनि थाहा थिएन रहेछ, यति पनि इन्फर्मेसन दिएन। र त्यो जानुभन्दा अगाडि पनि एकचोटि ट्रायल गर्दाखेरि यो यसो हो, यहाँनिर यसो गर्नुपर्छ, एउटा नियम त बताइदिन्छ नि मान्छेले, यो छ भने त्यो पनि बताइदिएन। र अनि त्यहाँनिर कोअपरेट पनि उसलाई जुन प्रेजेन्ट गरियो त्यो कोअपरेट पनि राम्रोसँग गरेन भन्ने किसिमको उसको छ। अनि अहिले कुनै काम लिन जान्छ, जस्तै एउटा आफ्नो के अरे यो के डकुमेन्ट सकुमेन्टको काम गर्न जान्छ, 8 बजी बिहान उठेर जान्छ, लाइन बस्नुपर्छ लामो न लामो होइन। अनि उनीहरूको ठ्याक्क खाजा खाने टाइम छ, ल बन्द अब भन्छ, एउटा हामी खाजा खाने टाइम छ यो छ कि एउटा अलिकति नोटिसै टाँसिदिनुपर्छ या त्यो त्यसको ब्याकअपमा, किनभने खाजा खान उहाँहरू 1 घन्टा जाँदाखेरि त 1 घन्टा त उनीहरूको के, उनीहरू त त्यतिकै कुरेर लाइन बसेर बस्नु पऱ्यो। र अहिलेको यो जेन्जीमा पेसेन्स भन्ने छैन, फेरि हजुरलाई थाहा छ होइन, अहिलेको जेनेरेसनमा होइन डेफिनेटली उनीहरूको पेसेन्स छैन।
त्यो त डेफिनेटली त हामी पनि जेनजी हुँदा त्यस्तै थियौँ नि।
र हो हामी पनि डेफिनेटली त्यो उमेरमा त्यही नै थियौँ होइन, पेसेन्स छैन। अनि त्यो हुन पनि हो, तर हजुरको त्यत्रो बच्चाहरू अब कैयौँ पचासौँजना सयौँजना मान्छे लाइनमा बसिरहेको छ, उनीहरूको एक एक घन्टाको भ्यालु कति छ भन्नु त? एक एक घन्टाको भ्यालु कति छ? 6 घन्टा 7 घन्टा लाइन बसेर एउटा काम सकेर आउनुपर्छ। बिहान घरबाट 8 बजे गएको मान्छे बेलुका 5 बजे 6 बजे काम सक्यो भनेर आउँछ। भनेपछि होल डे उसको चाहिँ एउटा डकुमेन्ट लिनलाई दिन बित्छ।
होइन, अब यसमा जुन मैले भन्नुभयो जुन तपाईँ जुन
मैले भनेको मैले त्यसैमा आउँदैछु। मैले अब यस्तो कुरा भइसकेपछि यिनीहरूलाई के भन्छ, यहाँ फ्रस्ट्रेसन क्रिएट हुन्छ, अनि उनीहरूलाई त्यो कुराहरू सम्झेपछि आउनु मन लाग्दैन होइन। अब कुनै पनि काममा अब कतिपय ठाउँमा अहिले जुन हामी भ्रष्टाचारको विरोध गर्दैछौँ, भ्रष्टाचार यो काम अलिकति पैसा नदिकन काम हुँदैन होइन, सिम्पल हुनुपर्ने काम हुँदैन। हो त्यसले गर्दाखेरि पनि उनीहरूलाई चाहिँ त्यो वातावरण भयो भने उनीहरू डेफिनेटली आफ्नो देश फर्किने इच्छा छ। अहिलेको जेनेरेसनलाई चाहिँ मैले धेरैमा देखाएको छु, इन्डियामा पनि यो कल्चर भयो नि केही समय अगाडि, एकदम ठुलो जमातहरू गयो बाहिर, अनि उनीहरू बिस्तारै फर्केर पनि आयो त्यो जेनेरेसन। तर जुन अब जस्तै अहिलेको जेनेरेसन जुन बाहिर गएको छ उनीहरूलाई चाहिँ आउने इच्छा हुन्छ, तर अब उनीहरूको छोराछोरी नातिहरूलाई चाहिँ के भन्छ, उनीहरू वहीँ जन्मिन्छन् वहीँ हुर्किन्छन्, अब त्यस पछाडि तिनीहरूलाई माया मारे भयो, उनीहरू आउनु सक्दैन। अब भनेपछि हाम्रो अहिले अलिकति प्रायोरिटी दिनुपर्छ अहिलेको जुन जेनेरेसन गएका छन्, पढेर उनीहरू फिर्ता आयो भने हामीले उनीहरूलाई त्यो एजुकेसनलाई हामीले प्रपरली आफ्नो देश विकासको लागि युज गर्न सक्छौँ। सो उनीहरूलाई ल्याउनलाई चाहिँ हामीले त्यही अभियानै चलाउनुपर्छ।
कि हामीसँग वातावरण छ है, तिमीहरूलाई यहाँ फर्केर काम गर्न सक्ने वातावरण छ है भनेर देखाउनु पर्ने हुनसक्छ।
होइन, अब त्यो जुन तपाईँले भन्नुभयो होइन, हुन त मेरै जेनेरेसनको पनि मेरै साथीभाइहरू पनि अब विदेश गएको छ, अहिले आइटीमा राम्रै राम्रो काम गरिरहेको अवस्था पनि छ होइन, त्यहाँ पनि सिनियर सिनियर इन्जिनियरको रूपमा काम गरिरहेछन्। अनि उनीहरूले पनि भन्छ, ए विश्व यार नेपालमा फर्किनु पऱ्यो, अब यो उमेरमा आइसकेपछि त होइन अलिकता फर्किनु पनि मन लाग्ने रहेछ होइन। अनि मलाई उनीहरूले नेपालमा चाहिँ अब एक हिसाबले भनौँ सूचना प्रविधिको एक हिसाबले भनौँ न त्यत्रो भए हुनाले चाहिँ ए के छ अवसर भन्छ कि। अनि मलाई झट्ट सम्झिँदाखेरि कि मलाई ओहो किन आऊ भन्ने जस्तो लाग्छ कि मलाई। तिनीहरू जुन लेभलमा त्यहाँ काम गरिरहेछ, जुन उसले जुन काम गर्छ त्यो काम नेपालमा बसेर उसले गर्ने कुरा पनि हुँदैन। Not only the money, पैसाको लागि मात्रै होइन होइन। त्यो अवस्था सिर्जना गर्नुपर्छ भनेर आजभन्दा 10 वर्ष अगाडि नै मैले भनेको थिएँ हेर्नुहोस् होइन, आज पनि त्यही भन्दैछु, तपाईँ पनि त्यही भन्दै हुनुहुन्छ। तर विडम्बना भनौँ होइन, अब खै अब यो आउँछ कि आउँदैन त्यो पनि थाहा छैन हेर्नु। अब किनभने हाम्रो भनौँ न हाम्रो जेनेरेसन त अब 60-62 वर्ष भएपछि त रिटायर हुने बेला भयो नि होइन। अब त्यो बुढेसकालमा आएर केही काम त छैन होइन, त्यो हिसाबमा। अब यो जुन यङ इन्टरप्रेनरसिपको सम्बन्धमा होइन, जुन नेपालमा जुन अहिले जुन एउटा जुन यङ केटाकेटीहरू जुन आइटीमा लागेको छ, उहाँहरूको एउटा नराम्रो पक्ष जस्तो लाग्छ, किनभने यो स्मोकिङ गर्ने, मदिरा सेवन गर्ने होइन, त्यसमा तपाईँको के छ, तपाईँले के सुझाव दिन चाहनुहुन्छ जुन जेनजीलाई?
डेफिनेटली यो स्वास्थ्यको लागि राम्रो त हुँदै होइन होइन, त्यसमा लेखेकै हुन्छ। आजकल त झन् फोटै डरलाग्दो खालको फोटै नै राखेको हुन्छ होइन।
होइन, आजकलको के भन्छ यो जेनजीहरू भनौँ या जुन आइटीको प्रोफेसनलहरू होइन, धेरै छ, धेरै छन् हेर्नुहोस्,
सबै छैनन् होला जस्तो लाग्छ मलाई होइन, तर त्यो चाहिँ एउटा उनीहरूलाई एउटा
बेलुका ढिला सुत्ने होइन, बेलुका ढिला सुत्ने, अनि त्यसपछि आएर स्मोकिङ गर्ने
यो स्मोकिङ गर्ने चाहिँ ट्रेन्ड अलिकति मलाई पनि अहिले चाहिँ बढेको हो कि जस्तो फिल चाहिँ भएको छ, फ्यासनको रूपमा लिएको हो कि जस्तो लाग्छ।
फेसन हो कि जस्तो लागिरहेछ मलाई।
तर यसो याद गर्दाखेरि हामी कहिलेकाहीँ गाउँतिर जाँदाखेरि पहिला पहिला जाँदाखेरि हामीले त जस्तै हामी सानो हुँदाखेरि के लाग्थ्यो भन्दाखेरि स्मोक त मेरो पर्सेप्सन चाहिँ स्मोक त केटाले मात्र गरेको देखाएको थिएँ, केटी मान्छेले गरेको देखाएको थिएन त्यति साह्रो होइन, मेरो फ्यामिलीमा नभएको कारणले पनि होला होइन।
हो र?
अनि म फेरि अलिकति सहरमा पनि जन्मेँ र त्यहाँनिर अब एकदमै मजाले मैले त्यही भन्दैछु तपाईँलाई, म नि दुई चारवटा मेरो बुवाको जागिरमा म गाउँतिर जाँदाखेरि त्यहाँ त मजाले बुढी बुढी मान्छेहरू पनि होइन हुक्का तान्ने अनि बिडी खाने त्यो देख्दाखेरि चाहिँ ए केटी मान्छेले पनि गर्ने कुरा रहेछ यो त भन्ने कुराको गयो।
ए गाउँघरमा त केटी मान्छेहरूले त बडा स्मोकिङ गर्छ नि।
तर के भन्दाखेरि अब त्यो गर्नु ठिक हो कि होइन त हामीलाई थाहा छैन, तर केटी मान्छेले गर्नुहुन्छ भन्ने मेसेज चाहिँ मैले त्यतिखेर ए हुने रहेछ, मैले त केटा मान्छेले मात्र गर्ने होला भनेर सोचेको थिएँ। अनि पछि आउँदै गइसकेपछि अब पछिको दिनमा चाहिँ अलिकति यो बिचको जेनेरेसनमा चाहिँ केटीहरू त्यति स्मोक गर्दैनन्, सहर बजारका केटीहरू चाहिँ त्यति गर्दैनथे। अहिले पछिल्लो जेनेरेसनमा केटाकेटी लगभग धेरै जसोले चाहिँ मैले गरेँ, यसलाई फेसनको रूपमा ल्याए पनि हुनसक्छ उहाँहरूले। अनि फेरि के भने एउटा सङ्गतले पनि साथीले खाइरहेछ, खाँदा के हुन्छ त एउटा दुइटा यसो चुस्की लिइदिइहालौँ न त होइन, एक दुई दिन के हुन्छ भन्छ, अनि त्यो एक दुईचोटि दुईचोटि गरेपछि उनीहरूलाई बानी हुँदै जान्छ, चाहिने जस्तो हुन्छ। अनि फेरि अर्को भनेको अहिलेको मान्छेको जुन हामीले देख्दै नदेखिने रोग छ मानसिक तनाव। मानसिक तनाव अहिले मलाई लाग्छ हाम्रो नेपालीहरूमा मेजरमा 90%भन्दा माथि मानसिक तनावमा मान्छेहरू छन् होइन।
ओके,
धेरै कुराले गर्दाखेरि, पारिवारिक समस्या होला, आफ्नो कामको समस्या होला, केले गर्दाखेरि होला, मानसिक तनावमा धेरैजना छन्। त्यो कारणले गर्दाखेरि पनि त्यतातिर अलिकता बढी भएको र अनि फेरि अलिकति यो के छ भन्दाखेरि छिटो प्रगति हुनुपर्छ, छिटो नै इमिडिएटली मलाई रिटर्न चाहिन्छ भन्ने जुन मानसिकता अहिले हाम्रो त्यो जन्मिया छ, त्यसले गर्दाखेरि किनभने कुनै पनि कुराको रिटर्न राइट टाइममा आउँछ, त्यो एकदम आजको भोलि नै रिटर्न आउँछ भन्ने छैन।
एक्ज्याक्टली यो मेन्टालिटी हो हो हो।
त्यो आएन भनेर त्यसलाई स्ट्रेस लिइहाल्ने होइन, यो भएन भनेर आफ्नो लाइफै बर्बाद गरिहाल्ने त्यो किसिमको छ। किन लाइफ यति भ्यालुएबल कुरा हो, हामीले यति भनौँ न राम्रो यो हाम्रो एउटा गिफ्ट हो लाइफ जस्तो लाग्छ मलाई। यो हाम्रो यो लाइफ छ र न हामी सबै यो गर्नु भयो, किनभने अगाडि म के थिएँ मलाई थाहा छैन, भोलि म के हुन्छ त्यो पनि मलाई थाहा छैन, जे छ मसँग आज यही लाइफ नै छ नि, अनि त्यसलाई मैले कसरी इन्जोय गर्ने भन्ने कुरा चाहिँ, त्यसलाई कसरी मैले आज म प्रेजेन्टमा बाँच्ने कसरी, मैले प्रेजेन्टलाई कसरी मोस्ट युटिलाइज गर्ने भन्ने कुरामा चाहिँ मान्छेको फोकस छैन। र हाम्रो दिमाग पनि तपाईँलाई लाग्छ कि पास्टमै घुमिरहेको हुन्छौँ कि फ्युचरमै घुमिरहेको हुन्छौँ, हामी प्रेजेन्टमा एकदमै कम हुन्छौँ होइन। र जो चाहिँ आफ्नो मनलाई प्रेजेन्टमा राखेर, आफ्नो दिमागलाई प्रेजेन्टमा राखेर बाँच्न सक्नुहुन्छ, उहाँ चाहिँ खुसी हो जस्तो लाग्छ मलाई।
अब हामी यो तपाईँको बाल्यकालको सम्बन्धमा कुरा गरौँ है। म उमेर त सोध्दिनँ, हेर्नुहोस्। केटी
मलाई उमेर सोधे पनि प्रब्लम चाहिँ छैन,
उमेर त सोध्दिनँ है, तपाईँ पनि भन्नु पनि पर्दैन होइन?
एज is just a number जस्तो लाग्छ मलाई।
होइन, नो नो, एउटा भन्छ नि अब केटी मान्छेले उमेर नसोध्नुहोस्, केटा मान्छेको इन्कम नसोध्नुहोस् भने जस्तै अब तपाईँ मलाई इन्कम नसोध्नुहोस्, म तपाईँलाई उमेर सोध्दिनँ है। तपाईँको बाल्यकालको कुरा गर्दाखेरि तपाईँ कहाँ जन्मिनुभयो होइन, अनि कहाँ हुर्किनु भयो, कलेज कहाँ अनि स्कुलिङ कहाँ, सबै सरसर्ती एकताल भनिदिनुहोस् न।
बाल्यकालमा चाहिँ म खास भन्यो भने मेरो घर त विराटनगर हो होइन, म विराटनगरमै जन्मेको भन्छु। तर वास्तवमा भन्यो भने म हामी यता मेरो आमा डेलिभरीको टाइममा माइत जानुभएको थियो र त्यहाँ प्रपर मेरो आमाको उमेर पनि एकदमै कम र म पनि आमाको उमेरको कमले गर्दाखेरि जन्मिनलाई चाहिँ लगभग मेरो आमालाई 7 दिनसम्म व्यथा लाग्यो अरे जन्माउनलाई होइन।
ओके,
अब त्यो घरमा जन्मिने त सम्भावना भएन, ल नर्मल हजुर, म जेठी छोरी र मेरो आमा 15 वर्ष मात्र हुनुहुन्थ्यो मलाई जन्माउँदाखेरि, एकदमै एकदमै सानो उमेरको हुनुहुन्थ्यो।
तपाईँ जेठी छोरी? जेठी, ओके। ओ my God. ए,
त्यसले गर्दाखेरि 7 दिनसम्म व्यथा लाग्दा पनि बच्चा नजन्मिए पछाडि अब त्यो नर्मल हस्पिटलमा हुने त कुरै भएन। अब के गर्ने भन्दाखेरि चाहिँ रक्सोलमा एउटा मिसनरी हस्पिटल थियो, त्यहाँ चाहिँ विदेशी डक्टरहरू भएको हुनाले चाहिँ अनि त्यहाँ लगेर मलाई चाहिँ जन्माउने प्रयास गरेँ। आज हुन्छ जन्मिँदैन, भोलि छ जन्मिँदैन, व्यथा लागिरहेछ। अनि उहाँहरूले चाहिँ पछि चाहिँ त्यो मेसिनको औजार युज गरेर मलाई जन्माइयो र जन्माए पछाडि पनि मैले खानै सकिनँ। अब बच्चा बाँच्छ कि मर्छ थाहा छैन होइन। त्यो अवस्थामा 7
त्यसैले यति निर्धर छोरी पाउनु भएको रहेछ।
दिनसम्म इन्क्युबेटरमा राखेर पाइप लगाएर नाकबाट खुवाएर होइन, र बल्ल बल्ल अलिकति रुन कराउन पनि सक्दिनँ थियो अरे भनेर भन्नुहुन्थ्यो मेरो आमाले।
ओके,
र त्यो भए पछाडि अनि बल्ल म चाहिँ अलिकता टेक केयर गर्ने लिन सक्ने अवस्थामा आएको भएर आमाले अब चाहिँ बाँच्छ होला जस्तो भयो अरे मेरो आमालाई पनि। र त्यस पछाडि अब नर्मल्ली म हायर मिडल क्लास नै भन्छु, किनभने खाना लाउन बस्नु ओर्न सम्पन्न त्यो किसिमको पनि थिएन।
अच्छा, ओके
र मेरो परिवारमा प्रायः जसो छोरीहरूलाई चाहिँ सरकारी स्कुलमा पढाइन्थ्यो होइन। म पहिलो छोरी हो मेरो परिवारमा बोर्डिङ स्कुल पढाउनुपर्छ। मेरो बुवालाई एकदमै छोराछोरीमा भेदभाव गर्नु हुँदैन भन्ने थियो र पढाउन पनि एजुकेसन दिनुपर्छ भन्ने थियो।
ओके
मेरो बुवा पनि आफू पनि मिहिनेत गरेर पढ्नुभयो मान्छे, त्यसले गर्दाखेरि उहाँले चाहिँ मलाई बोर्डिङ स्कुल राखेरै पढाउनु भयो। शिक्षा मैले राम्रै पाएँ र बुवाबाट मैले धेरै कुरा सिकेँ, आमाबाट घरायसी कुराहरू सिकेँ भने बाहिरको रहन सहन यताउता म बुवासँग धेरै पछ्याउँथेँ। र अहिले पनि आज पनि मलाई केही पऱ्यो भने चाहिँ म बुवासँगै सेयर गर्न कम्फर्टेबल पनि मान्छु पनि फेरि, किनभने अलिकति साथी जस्तो हुनुहुन्छ र साथी जस्तो भएको हुनाले बुवा जता जता जानुभयो उहाँको पछि पछि लाग्दै हिँड्ने एउटा नेचर भयो। अनि त्यसले गर्दाखेरि धेरै कुराहरू सिक्न पनि पाएँ, किनभने अफिस स्कुलबाट छुट्टी भएपछि मलाई घर आउनुभन्दा बुवाको अफिस जान रमाइलो लाग्थ्यो।
ओके
म बुवाको अफिस जान्थेँ, ड्याडीले कामसाम गरेको हेर्थेँ, त्यहाँ मान्छेहरू भेट्थेँ होइन, कुरा गर्न पनि डर लाग्दैन थियो नयाँ नयाँ मान्छेहरूसँग त्यो भइसकेपछि, किनभने त्यहाँ धेरैजना अङ्कल आन्टीहरू काम गरिराख्नु भएको हुन्थ्यो।
ओके।
उहाँले ल छोरी आइछ भनेर माया पनि गर्नुहुन्थ्यो, जिस्काउनुहुन्थ्यो। त्यो गर्दाखेरि मलाई अलिकति मान्छेहरूसँग चाहिँ मिक्सअप गर्ने बानी त्यतिखेरदेखि नै भयो। र बुवासँग चाहिँ जता जानुभयो भने पछि लागेर गइहाल्ने त्यो नेचरले गर्दाखेरि मैले धेरै कुराहरू आउटगोइङहरू यताउता बाहिर हिँड्न ओर्न कतै पनि के गर्नलाई पनि डर नलाग्ने चाहिँ मलाई पहिल्यैदेखि नै थियो। त्यस पछाडि अब स्कुलिङ मेरो राम्रै भयो। त्यहाँपछि कलेज गइयो। गइसके पछाडि अब मलाई स्पोर्ट्समा पहिल्यैदेखि नै इच्छा थियो। म आफू कराटे प्लेयर पनि हो, म टेनिस प्लेयर पनि हो, म त्यो पनि गर्थेँ। र मलाई स्पोर्ट्समा आज पनि इच्छा लाग्छ ट्राभल गर्नलाई, म्युजिकहरू सुन्नलाई, मेरो आफ्नो पर्सनल हबीहरू लगभग यिनीहरू नै हुन्। र कलेजमा गइयो। कलेज गइसके पछाडि मेरो अलिकति मलाई कम्प्युटरमा त्यतिखेरदेखि नै अलिअलि इच्छा चाहिँ थियो। स्कुलमा पनि मैले क्लास 7 पढ्दाखेरि हाम्रो त्यतिखेर चाहिँ हाम्रो स्कुलमा कम्प्युटर आएको थियो। अनि कम्प्युटर भनेको कस्तो हुन्छ हेर्नलाई हामी सबैजना ल्याबमा गएर हेऱ्यौँ। अनि त्यहाँ चाहिँ भाइरस छिर्छ भनेर जुत्ता चाहिँ बाहिरै खोलेर जानु पर्थ्यो।
हो,
हामी के अरे त्यहाँभित्र मोजा लाएर गयो होइन, जुत्ता चाहिँ बाहिर खोलेर आयो। अलिअलि गेमसेम खेल्न सिकेको थियो। गेमसेम खेल्नलाई कतिखेर क्लास सकिन्छ र गेम खेल्न जाउँ जस्तो लाग्थ्यो जतिखेर पनि। त्यो गर्दै गर्दै गर्दाखेरि अलिकति त्यसमा रस पस्यो। एकजना मेरो मामा हुनुहुन्थ्यो, काठमाडौँ नै हुनुहुन्थ्यो उहाँ। अनि त्यस पछाडि उहाँ विराटनगर आउनु भएको थियो। तिमीलाई के छ इच्छा भनेर सोध्नुभयो।
मलाई कम्प्युटर चलाउन मन लाग्छ, अझ सिक्न मन लाग्छ भनेर भन्यो। अनि त्यसपछि तिमी काठमाडौँ आऊ, आइसकेपछि म तिमीलाई काठमाडौँ आएर बस, म एउटा तिमीलाई यहाँ चाहिँ काठमाडौँ राम्रो ट्रेनिङ पनि हुन्छ भन्ने हिसाबले म त्यो हिसाबले काठमाडौँ आएँ। आएर 2 वर्ष जति मैले डिप्लोमा कोर्स पनि गरेँ। त्यस पछाडि मलाई कन्टिन्यू यो कम्प्युटरमै काम गरौँ, अझ गर्दै जाउँ भन्ने हिसाबले म अहिले आज पनि अब यही IT क्षेत्रमा आयो। तर कहिले पनि परिकल्पना गरेको थिइनँ म एउटा बिजनेस गर्छु या आइटीमा यसरी काम गर्छु या भनौँ क्यान जस्तो संस्थामा आबद्ध हुन्छु भनेर थिएन। काम गर्दै गयो र मैले कहिले पनि एकदम हाइएस्ट गोल कहिले पनि राखेको थिएन। खालि आज प्रेजेन्टमा बसेर काम गर्न रुचाउने मान्छे म, भोलि के हुन्छ भोलि देखा जाएगा भन्ने खालको मान्छे।
यस।
त्यसले गर्दाखेरि चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ आज मलाई लाग्छ यो आजको लेभलमा आइएको छ। कुनै पनि गोल टार्गेट त्यस्तो राखेर म गरेन, तर जे काम गर्छु डेडिकेटली आज नै हो, मैले यो काम आजै गरेर सकाउनुपर्छ र भोलिलाई राख्नु हुँदैन भन्ने चाहिँ मेरो सधैँ, मलाई चाहिँ कुनै पनि काम दियो भने त्यो काम चाहिँ सकाइहाल्नुपर्छ, राख्ने बानी नै छैन मेरो। त्यसले गर्दाखेरि चाहिँ स्टेप बाई स्टेप एक एकवटा सिँढी चढ्दै अगाडि बढेको अवस्था मात्रै हो। त्यस्तो ठुलो एम्बिसियस भएर कुनै पनि त्यस्तो प्लान टार्गेट राखेर कुनै गोल राखेर कहिले पनि हिँडेको थिएन।
तपाईँ सूचना प्रविधि क्षेत्रमा चाहिँ लाग्नुभएको कति वर्ष भयो टेन्टेटिभली?
म 1997बाट मैले आइटीमा पढाएर सुरु गरेँ। म आफू क्लास लिन्थेँ as a teacher.
As a teacher, computer teacher,
त्यो पनि मलाई अनौठो अपर्च्युनिटी आएको थियो। म आफै पढ्दै नै थिएँ त्यतिखेर। पढ्दा पढ्दै एउटा कम्प्युटर ट्रेनरको आवश्यकता भयो भनेर भन्यो। अनि म पढिराखेकै ठाउँमा त्यति बेला हाम्रो कलेज अफ सफ्टवेयर इन्जिनियरिङ भन्ने थियो, म CSC भन्ने एकदम पपुलर इन्स्टिट्युट थियो, म त्यहीँ पढ्थेँ त्यतिखेर।
CSC।
अनि त्यतिखेर चाहिँ के भन्दाखेरि 4वटा ट्रेनर चाहिएको छ अर्को कम्प्युटर पढाउने इन्स्टिट्युटमा भन्ने आयो। अनि आइसकेपछि त्यो ट्रेनरको लागि चाहिँ उहाँहरूले हाम्रो एउटा इक्जाम कन्डक्ट गर्नुभयो। त्यो इक्जाम कन्डक्ट गर्दाखेरि 4जना म पनि सेलेक्ट भइदिएँ। अनि त्यो सेलेक्ट भइसकेपछि उहाँहरूले चाहिँ हामीलाई सर्टन टाइम चाहिँ पढाउन पठाउनु भयो बाहिर। आफूले जे आज यहाँ पढाएको छ त्यही कुरा पढाउनु पर्ने केही गाह्रो कुरै थिएन। त्यसबाट सुरु गरियो काम गर्दाखेरि। त्यहाँपछि फर्दर यही IT क्षेत्रमै छु आजसम्म।
अब तपाईँ त्यति भनेपछि लगभग 97 भनेपछि आजको भन्दा लगभग 30 वर्ष अगाडिको होइन सूचना प्रविधिमा तपाईँ आउनुभयो। त्यति बेलाको सूचना प्रविधि र अहिलेको सूचना प्रविधिमा चाहिँ तपाईँको के छ, कतिको डिफ्रेन्ट पाउनु भएको छ तपाईँले?
धेरै डिफ्रेन्ट। सबभन्दा पहिला त इन्फर्मेसनको बारेमा हामीलाई त्यतिखेर थाहै हुँदैन थियो। म त कतिचोटि हाम्रो बुक्स मण्डलामा गएर कुनै कम्प्युटरको किताबहरू छ कि भनेर खोजेर, एकदम मोटो मोटो किताब हुन्थ्यो, कहिले आफ्नो कामको कुरा सल्भ गर्नको लागि कहिले काहीँ पढ्नुपर्ने हुन्थ्यो होइन। त्यो त्यहाँ गएर खोजेर घन्टौँसम्म, किनभने त्यत्रो किताब किन्ने पैसा पनि थिएन होइन। अनि त्यहाँ गएर टुलमा बसेर त्यहाँ हेरेर पढेर अनि आफ्नो काम पनि सल्भ गरेको पनि छु होइन। कतिपय त्यस्तो पनि भएको छ। अब अहिले त सबै अनलाइनमै छ होइन। अब हामीले गुगलबाट, युट्युबबाट सबै यत्रो, अब त च्याट जिपिटी पनि आइसकेको छ होइन। सबै इन्फर्मेसन त अब हाम्रो फिङ्गर टिपमै छ। त्यति बेला त हामीलाई इन्फर्मेसन एकदमै गाह्रो। अब इन्टरनेटहरू चाहिएको बेलामा खोल्ने, त्यहाँपछि सबभन्दा सुरुमा हटमेल आयो होइन, हटमेल बनाइयो। अब त्यो अवस्थाबाट आज हेर्ने हो भने त हामीले त ठुलो एउटा चाहिँ जर्नी नै देखिसक्यो।
फड्को मारेको छ।
एउटा आइटीको चाहिँ ठुलो जर्नी, एउटा एकदमै जुन लिप फ्रग भन्छौँ नि, त्यो लिप फ्रग गरेको जस्तो लाग्छ मलाई।
यो तपाईँलाई के तपाईँलाई यो सूचना प्रविधि भनौँ आइटीले जुन फड्को मारेछ नि, के त्यो नेपाल सरकारले गर्न खोजेर भएको हो कि यो ग्लोबल कन्टेक्समै फड्को मारे हुनाले हामीले पनि मार्नु पर्ने बाध्यता हो?
मलाई चाहिँ ग्लोबल कन्टेक्स्टमै फर्को मारेको भएर हामी मार्न बाध्यता भयो जस्तो लाग्छ।
हो,
किनभने हामीले फोनै नभएको टेलिग्राम आवा पनि देख्यौँ होइन। हाम्रो यही जेनेरेसनले हेर्नु न, हामी जुन बेला अलिकति हामीलाई यो थाहा भएको बेलादेखि चाहिँ हामी एउटा आवा गर्ने भनेर सुनेको थियौँ होइन।
पेजर पनि यस, ओके।
आवा गर्ने पनि सुन्यौँ। त्यहाँपछि बिस्तारै फोन आयो। फोन पनि हामी कति लामो लाइन बसेर फोन लिएको, कति दिन लगाएर होइन। त्यस पछाडि मोबाइल आयो। अब अहिले यो टेक्नोलोजी त कहाँबाट कहाँ पुग्यो। एक किसिमले हामी एउटा भाग्यमानी जेनेरेसन जस्तो पनि लाग्छ। यत्रो चेन्जेसहरू देख्यौँ हामीले होइन। अब भोलि अझ कस्तो खालको सिचुएसन आउँछ। अब अहिले केही समय यो के अरे हेरिरहेको छु, अहिले चस्मा मात्र लगायो भने पनि हात यसो टिपटिप गरेर पनि हामीले चाहिँ मजाले टेक्नोलोजीको युज गर्न सकिने होइन। अब मैले घरमा पनि कहिलेकाहीँ कुरा गरिराख्दाखेरि त्यो गुगलको डिभाइसले हामी बोलिरहन्छ, ऊँ गर्छ कि बिचमा, अनि मेरो कुरा सुनिरहेको जस्तो लागेर म गएर अफ गर्छु कि। त्यो एउटा टेक्नोलोजी छ घरमा होइन। अब कहिलेकाहीँ इभन फोनमा पनि मैले बोलाएकै हुँदैन, बिचमा ऊँ गरेर आउँछ कि उसले हाम्रो कुराहरू सुनिरहेर कतै लग्या हो कि जस्तो लाग्छ। त्यो अलिकति
तर पछिल्लो समय मैले एउटा सुनेको हो, यो कति हदसम्म सत्य थाहा छैन, यो नेपाल सरकारसँग भन्दा पनि यो मेटा छ नि फेसबुक, फेसबुकसँग चाहिँ बढी डाटा छ अरे क्या नेपालीहरूको।
एक्ज्याक्टली, किनभने हेर्नुहोस् अब तपाईँ के खाँदै हुनुहुन्छ, आज कस्तो ड्रेस लाउनु भएको छ, त्यो सबै कुरा तपाईँले फेसबुकमा राख्नुहुन्छ होइन।
यस।
हाम्रो एउटा part and parcel of the life भइसक्यो कि है सोसियल मिडिया भने या फेसबुकै भनौँ होइन, धेरै जसो नेपालीहरूले फेसबुकै चलाउनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँको आफ्नो दिनचर्या नै त्यहाँ भइसक्यो, त्यहाँ राख्न पाएन भने त मान्छेलाई कतिलाई चाहिँ म बिरामी भयो कि आज सन्चो नभयो कि जस्तो पनि फिल हुन्छ होइन। त्यसले गर्दाखेरि यो सबै हाम्रो इन्फर्मेसन चाहिँ धेरै जसो उता छ। त्यही भएर आफ्नो प्राइभेसी एउटा म के भन्छ भने यो चलाउँदै गर्दाखेरि आफ्नो प्राइभेट लाइफ के हो, आफ्नो प्राइभेसी के हो, त्यो पनि मेन्टेन गर्नु एकदमै जरुरी छ। सबै आफूलाई चाहिँ एउटा खुला किताबको रूपमा चाहिँ सोसियल मिडियामा पब्लिकली राख्नु, किन त्यो एकदम मेरो प्राइभेसीको कुराहरू चाहिँ राख्नु हुँदैन जस्तो लाग्छ।
ओके। अनि अब तपाईँहरूको वैवाहिक सम्बन्ध पनि कुरा गरौँ है। किन म यो वैवाहिक सम्बन्धको कुरा गर्न खोजेँ भने जुन हाम्रो महेश पाण्डेजी हुनुहुन्छ होइन, उहाँ मेरो साथी पनि हुनुहुन्छ, हजुरको हस्बेन्ड होइन। तपाईँको लभ म्यारिज कि एरेन्ज म्यारिज?
म चाहिँ यसलाई फुल्ली लभ पनि भन्दिनँ, अरेन्ज पनि भन्दिनँ, हाइब्रिड भन्छु। किन भन्दाखेरि हाम्रो परिवारकै सदस्यबाट भेटघाट भयो, कुरा चल्यो भनौँ न। कुरा चले पछाडि केही समय हामीले चाहिँ कुरा चलिसके पछाडि त्यो पार्टलाई चाहिँ म अरेन्जको हिसाबले भन्छु, किनभने मेरो आमासँगै कुरा भएर एकजना केटा छ अनि हजुरको छोरीको बिहा गर्ने होइन, छोरीको बिहा गर्ने होइन भनेर किसिमको उहाँले प्रपोज गर्नुभयो। अनि तर आमाले होइन यसलाई अहिले बिहा गर्न मन छैन, पढ्छु भनिरहेछ, अब होस् भनेर भन्नुभयो।
ओके।
त्यहाँपछि मेरो सानी आमाले के भने एकदम उहाँलाई चाहिँ एकदम त्यो केटा छोड्नै नमन लाग्यो, अनि तैपनि म यसलाई चाहिँ भेटाउँछु, यिनीहरूलाई चाहिँ जसरी मिलाउँछु भन्ने हिसाबले उहाँले गरेपछि हामी अलिकति केही समय लभ गर्नु पनि पायौँ भन्नु पऱ्यो।
अनि एउटा कुरा छ नि, अन्त्यमा तपाईँलाई म के सोध्न चाहन्छु भने छ नि, यो जुन एउटा नेपाली महिलाहरूमा तपाईँ जस्तो एउटा बहादुर महिला भन्छु म होइन, अब निर्धर महिला भन्छु होइन, अब घर बाहिर निस्केर पनि यति उपलब्धि गर्नु भनेको चाहिँ होइन, अब एक हिसाबले यसलाई राम्रै भनौँ न, राम्रो मान्नुपर्छ होइन। अब अन्य महिलाहरूको लागि पनि तपाईँ प्रेरणाको स्रोत हुन सक्नुहुन्छ र त्यसमध्ये पनि यो WIT भनौँ या वुमेन इन आइटीमा त्यति एक्टिभ हुनुभयो र आज क्यान महासङ्घको एउटा प्रेसिडेन्ट जस्तो उमा पनि पुग्नुभयो होइन। तपाईँले नेपाली महिलाहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ कि यसरी अब अगाडि बढ्नुहोस्, अब त सफलता मिल्छ जस्तो तपाईँलाई लाग्छ?
सबभन्दा ठुलो कुरा त आफ्नो भित्रमा इच्छा छ भने चाहिँ तपाईँलाई के गर्ने इच्छा छ भने आफूलाई रोक्नु भएन। त्यो तपाईँले नरोक्नु भनेकै तपाईँको आफ्नो यो बाटो, आफ्नो सक्सेसको बाटोतिर हिँड्नुभयो र परिवारको कुनै पनि सदस्यले तपाईँलाई रोक्न सक्दैन जस्तो लाग्छ यदि भित्र आफ्नो एकदम दृढ इच्छा छ भने। त्यो भन्दै गर्दाखेरि महिला एउटा हिम्मत कहाँबाट आउँछ त भन्दाखेरि तपाईँ काम गर्दै जानुहोस्, एउटा सक्सेस आउँछ, अर्को सक्सेस आउँछ, कहीँ फेल भइन्छ, त्यो फेलबाट फेरि लेसन लर्न गरिन्छ, फेरि बाटो लगाइन्छ। त्यो दौरानमा हिँड्नुभयो भने चाहिँ अवश्य पनि उहाँले आफ्नो इच्छा गरेको आफ्नो लाइफ उहाँले पाउन सक्नुहुन्छ। डेफिनेटली त्यति सजिलो छैन मैले भने जस्तो, किनभने हामी यही समाजमा बस्छौँ। तर तपाईँलाई यदि त्यो इच्छा छ भने आफ्नो परिवारमा खुलेर कुरा गर्नुहोस्, मलाई यो इच्छा छ, म यसो गर्छु भनेर। तर तपाईँले आफूले पनि प्रुभ गर्नुपर्ने हुन्छ। त्यहाँ प्रुभ गर्नु भएन भने तपाईँलाई कसैले पनि पत्याउँदैन। त्यसले गर्दा तपाईँले पहिला सुरुमा आफूलाई चाहिँ प्रमाणित गर्न त सिक्नु पऱ्यो, आफूलाई प्रुभ गर्न सिक्नु, म यो काम गरेर देखाउँछु, गर्छु भनेर।
ओके।
र त्यही किसिमको वातावरण र आफ्नो म मेरो पार्टमा के थियो भन्दाखेरि त्यतिखेर हामीसँग त्यति धेरै अनलाइन मिडियामा कन्टेन्टहरू थिएन होइन। म धेरै जसो बुवाहरूसँग र केटा मान्छेहरूसँग बसी बढी बसेँ, किन उनीहरूको एक्सपोजर धेरै हुन्थ्यो। अनि त्यो एक्सपोजरबाट म सिक्थेँ घर बसेर, कि म मेरो एक्सपोजर छैन, मलाई मम्मीले बेलुका 6 बजे पछाडि घरबाट बाहिर जानु दिनुहुन्न थियो होइन। अब बिहान पनि एउटा टाइम हुन्थ्यो, साथी नभइकन जान दिनुहुन्न थियो, एउटा मुभी हेर्न जानु पऱ्यो भने मम्मी आफैसँगै जानुहुन्थ्यो होइन। त्यसो बेलामा मैले कहाँबाट सिक्ने त कन्टेन्ट, किनकि म त बाहिर गएन भने मैले एक्सपोजरै पाउँदिनँ। त्यो हिसाबले म चाहिँ प्रायः जसो मेरो बुवासँग, बुवाको दाजुभाइहरूसँग बसी बढी घुलमिल गर्थेँ, ताकि उनीहरूले सिकेको एक्सपोजर चाहिँ उसकोबाट चाहिँ मेरो लर्निङ चाहिँ त्यहाँबाट हुन्थ्यो।
ओके।
त्यसले गर्दा मलाई लाग्छ परिवारभित्रै बसेर चाहिँ त्यो बाटोमा हिँड्नुभयो भने गर्न सकिन्छ होला।
ओके, धेरै खुसी लाग्यो सुनेन म्याम, तपाईँसँग गफ गरियो होइन। आज एक हिसाबले भन्दाखेरि पोडकास्ट खिचिया जस्तो पनि लागेको छैन, सुटिङ भएको जस्तो पनि लागेको छैन कि अब आफ्नै पुरानो साथीहरूसँग बसेर गफ गरे जस्तो फिल भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद आइदिनु भयो है त। नमस्ते।
हस्, thank you. धेरै पछाडि मलाई पनि यहाँसँग एकदम भेटेर खुसी लाग्यो र आज यो मौका दिनुभयो, धेरै धेरै धन्यवाद विश्व सरलाई।
हस् हस् हस्, नमस्ते।
नमस्ते।